वास्तवमा भन्ने हो भने आज हामी अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा छौँ। नसर्ने रोग तथा मानसिक स्वास्थ्यको क्षेत्रमा प्राइभेट सेक्टरहरूको योगदान के हुन सक्छ भन्ने विषयमा हामी अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ। हामी हेर्न सक्छौँ बर्डन अफ डिजिज, एकचोटि यहाँहरूको ध्यान आकर्षण गर्न चाहेँ मैले। 1990 र 2019को यो डिफ्रेन्स हेर्ने हो भने हामी असाध्यै धेरै डिफ्रेन्स देख्छौँ। 1990मा नेपालमा मृत्यु हुनेहरूको सङ्ख्या चाहिँ कम्युनिकेबल डिजिजबाट हुन्थ्यो भने अहिले चाहिँ एकदमै चेन्ज भएर नन कम्युनिकेबल डिजिज हामी हेर्न सक्छौँ। पहिलो 3 नम्बरमा cardiovascular disease, chronic respiratory disease र क्यान्सर जस्ता चिजहरूले चाहिँ टोटल नम्बर अफ डेथ चाहिँ नेपालमा सबभन्दा हाइएस्ट छ। र यदि पर्सेन्टेजमा हामीले हेर्ने हो भने यो विगतको दशकहरूमा एकदमै बढ्दै गएको छ। जस्तो हामीले 1990 र 2020को आँकडा गर्ने भने यसको मृत्यु दर 10%ले बढ्दैछ र त्यो अर्को दशकमा आइसक्दाखेरि चाहिँ यो 24%ले बढ्दैछ। र अर्को महत्त्वपूर्ण कुरा यसमा के छ भने मानसिक स्वास्थ्यबाट मृत्यु हुने, भनौँ न सुसाइडबाट मृत्यु हुने र डिसेबिलिटी हुने, अपाङ्गता हुने रेट पनि एकदमै बढ्दो क्रममा छ। त्यसैले हामीले अब यहाँनिर जोड दिनुपर्ने बेला के आइसकेको छ भने अब चाहिँ हामी नसर्ने रोग र मानसिक स्वास्थ्यको क्षेत्रमा क्रियाकलाप र काम गर्नुपर्ने धेरै नै आवश्यकता भइसकेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। एनसिडी डेथको हामी कुरा गरौँ। अहिले नेपालमा मृत्यु हुनेहरूको सङ्ख्यामध्ये लगभग 71%, 71% is due to NCDs। यदि हामीले यसलाई इन्जुरीलाई पनि यदि एनसिडीमा राख्ने हो भने it comes around 80% of the total death, एकदमै हाई डेथ छ। र तीमध्ये पनि 22% जुन मानिसहरूको मृत्यु भएको छ उहाँहरूको चाहिँ अल्प आयुमा मृत्यु भएको छ। भनेपछि समय नपुग्दै एनसिडीले गर्दाखेरि चाहिँ मृत्यु हुनेहरूको सङ्ख्या नेपालमा एकदमै धेरै बढ्दो छ। र अर्को स्लाइड जाउँ। त्यसै गरी मेन्टल हेल्थको कुरा गर्ने, मानसिक स्वास्थ्यको कुरा गर्ने हो भने एकदमै अहिले यो चाहिँ ठुलो चुनौती र समस्याको रूपमा आएको छ। हामी हेर्न सक्छौँ प्रत्येक 10 जना मध्ये एकजना मानिसलाई आफ्नो जीवनकालको कहीँ न कहीँ कुनै न कुनै कालखण्डमा चाहिँ मानसिक स्वास्थ्यको समस्याले गुज्रिएको हुनपर्छ। हामी यहाँ मध्ये केही मानिसलाई पनि कुनै न कुनै समयमा मानसिक स्वास्थ्यको समस्या भएको हुनुपर्छ भनेर यो तथ्याङ्कले बताउँछ। त्यसै गरी हालको अवस्थामा एट प्रेजेन्ट 4% एडल्ट मानिसहरूलाई कुनै न कुनै किसिमको मेन्टल हेल्थ डिजिज छ भनेर पनि यो तथ्याङ्कले बताउँछ। त्यसै गरी 15 देखि 45 वर्ष उमेरका महिलाहरूको मृत्युको 6वटा प्रमुख कारणहरूमध्ये एउटा कारण चाहिँ सुसाइड हो है। यो एकदमै इम्पोर्टेन्ट कुरा छ। मेटर्नल हेल्थमा किन मेन्टल हेल्थ चाहियो भन्ने कुरा पनि यसले देखाउँछ। त्यसै गरी पछिल्लो आबमा चाहिँ 7,000 भन्दा बढी मानिसहरूले आत्महत्याको कारणले ज्यान गुमाउनु परेको थियो र नेपालको आँकडा हेर्ने हो भने दिनमा लगभग 20 जना मानिसहरूले चाहिँ आत्महत्याको कारणले ज्यान गुमाउनु परेको अवस्था छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा हाम्रा बालबालिका र किशोर किशोरीहरूको अवस्था, 1 in 5 child and adolescent suffer from mental health issues। त्यसैले हामीले अब चाहिँ कार्यक्रमहरू गर्दाखेरि यो child and adolescent mental health focus भएर कार्यक्रम गर्नुपर्ने आवश्यकता भएको छ। र नेपालमा भनिन्छ around 4% of people have alcohol use disorder। र सबैभन्दा महत्त्वपूर्ण कुरा सुसाइड मोर्टालिटी रेट नेपालमा 25 पर 1 लाख जनसङ्ख्या छ र हामीले लक्ष्य लिएका छौँ 2030 सम्ममा यसलाई घटाएर 4.7मा पुर्याउने। आज 2025को अवस्था छ। त्यसैले हामीले अब निकै नै धेरै काम मानसिक स्वास्थ्य र नसर्ने रोगमा गर्नुपर्ने यो तथ्याङ्कले हामीलाई दिलाउँछ। यति भन्दै गर्दा नेपाल सरकारले मानसिक स्वास्थ्य र नसर्ने रोगको बारेमा के कस्ता प्रावधानहरू गरेका छन् भन्ने कौतूहलता यहाँहरूलाई पनि लाग्छ होला। हामी हेर्न सक्छौँ आधारभूत स्वास्थ्य सेवा हाम्रो आम नागरिकको यो मौलिक हकको रूपमा स्थापित गरिएको छ र मेन्टल हेल्थ इस्युज र नसर्ने रोगका इस्युजहरूलाई चाहिँ बेसिक हेल्थ सर्भिसमा चाहिँ समावेश गरिएको छ। त्यो जनस्वास्थ्य सेवा ऐन र नियमावलीको अनुसूची हेर्नुभयो भने यहाँहरूले थाहा पाउनुहुनेछ। त्यसै गरी राष्ट्रिय स्वास्थ्य नीतिमा के भनेको छ भने सबै तहका स्वास्थ्य संस्थाहरूमा, चाहे त्यो प्राइभेट होस्, चाहे गभर्मेन्टको होस्, चाहे त्यो 15 बेडको होस्, चाहे त्यो 100 बेडको होस्, सबै तहको स्वास्थ्य संस्थाबाट चाहिँ आधारभूत स्वास्थ्य सेवाहरू निःशुल्क उपलब्ध हुनुपर्नेछ भन्ने यो विषयमा हामी पछि पनि छलफल गर्छौँ। किनभने बेसिक हेल्थ सर्भिस जुन हकमा राष्ट्रिय मानसिक स्वास्थ्य रणनीतिले हामी त्यसमा टेकेर क्रियाकलापहरू गर्दैछौँ। नेसनल मेन्टल हेल्थ प्रोग्राम छ हामीसँग, आत्महत्या सम्बन्धी विभिन्न दस्तावेजहरू छ भने स्थानीय तहको लागि मेन्टल हेल्थको नमुना पालिका के हुन्छ भन्ने विषयमा पनि हामीले दस्तावेजहरू निर्माण गरिसकेका छौँ र यही दस्तावेजहरूलाई टेकेर नेपाल सरकारले विभिन्न संस्थाहरूसँगको साझेदारी, चाहे त्यो प्राइभेट होस् चाहे त्यो नन गभर्मेन्टल अर्गनाइजेसन हो, उहाँहरूसँग मिलेर हामीले चाहिँ यो कार्यक्रमहरू देशैभरि लगिरहेका कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ। 4.7 प्रति लाख पपुलेसन घटाउनु पर्ने हाम्रो माझ ठुलो चुनौती भनौँ, ठुलो लक्ष्य भनौँ, त्यो चाहिँ हामी माझ तेर्सिएको छ। त्यसैले के भनिन्छ भने अल्दो WHO member state हामीले यति धेरै प्रतिबद्धता गरिरहँदा पनि they will not be able to achieve this goals through public sector service delivery alone. हाम्रो सार्वजनिक या भनौँ नेपाल सरकारको संस्थाहरूबाट मात्रै उपलब्ध भएका सेवाहरूबाट हामीले यो गोल प्राप्त गर्न सक्ने सम्भावना अहिले हामीले एकदमै कम देखेका छौँ। It is essential to reframe public and private sector engagement. कसरी त PPP को मोडलमा जाने as a partnership in health for shared health outcome भन्ने कुरा चाहिँ हाम्रो लागि चाहिँ अहिले चुनौतीको रूपमा नै रहिरहेको छ। हेल्थ गभर्नेन्स यदि हामीले सुधार गर्ने हो भने हामी हेर्न सक्छौँ गभर्मेन्ट एजेन्सीहरू एउटा ठुलो पार्टनर हुन सक्छ, डेभलपमेन्टल पार्टनरहरू जसको सहयोग हामीलाई निरन्तर भइरहेको छ, त्यसै गरी बिरामी र कम्युनिटी र उहाँको फ्यामिली, सिभिल सोसाइटी अर्गनाइजेसन्सहरू लगायत यो रेखामा चाहिँ हामी हेर्न सक्छौँ प्राइभेट सेक्टर पनि हाम्रो उत्तिकै महत्त्वपूर्ण एउटा पार्टनर हो। त्यसैले यहाँहरू समक्ष आज हामीले यो अन्तर्क्रिया कार्यक्रम गर्नुको उद्देश्य नै यही हो कि हामी कहाँनिर छौँ र यहाँहरूको हामीलाई योगदान के हुन सक्छ भन्ने विषयमा सेवा दिनुपर्ने उल्लेख गरिएको छ। भनेपछि प्राइभेट स्वास्थ्य संस्थाहरूले पनि बेसिक हेल्थ सर्भिस दिनुपर्छ र बेसिक हेल्थ सर्भिस चाहिँ के हो भनेर संविधान र जनस्वास्थ्य सेवा ऐनले डिफाइन गर्दा प्रतिकारात्मक, प्रवर्धनात्मक, निदानात्मक, उपचारात्मक र प्रशामक सेवाहरू चाहिँ हुन् जुन चाहिँ नेपाली नागरिकले निःशुल्क पाउनुपर्छ, आम नागरिकको सहज पहुँचमा हुनुपर्छ भनेर लेखेको हुनाले यो बाजिन्छ कि बाजिँदैन सरहरूसँग हामी पछि डिस्कसन चाहिँ गर्नेछौँ अथवा त्यसको राम्रो होला, तर पनि नेपाल सरकारले भनेको भन्दा बियोन्ड खालका मेडिसिनहरू पनि हामी देख्छौँ। अब यदि यहाँहरू भन्नुहुन्छ भने नेपाल सरकारकै हाम्रो लिस्ट पनि हामी चेन्ज गर्न सक्षम हुनेछौँ, तयार हुनेछौँ, तर हामीलाई ऱ्यासनल दिनु पर्यो। वाइ हजुरहरू चाहिँ एम्लोडिपिन मात्रै लेख्नुहुन्न हाइपरटेन्सनको लागि, किन अन्य औषधिहरू लेख्नुहुन्छ भन्ने कुराहरू हामी यहाँ हेर्न पर्यो। Contribute to policy formulation and implementation, यो एकदमै इम्पोर्टेन्ट कुरा। यहाँहरूबाट धेरै गुनासो के आउँछ भने हामीलाई पोलिसी बनाउँदा यहाँहरूले सम्झनु नै हुन्न, हाम्रो त अर्कै अर्कै कुरा थियो, यहाँहरूले हामीलाई भन्नु नै हुन्न भन्ने कुराहरू आउँछ। यो कुराहरू कतिको इम्पोर्टेन्ट छ, हजुरहरू पोलिसी फर्मुलेसनमा बस्दाखेरि हामीलाई कतिको इनपुट हुन्छ र त्यो आउनु पनि पर्छ भनेर हामी भन्न चाहन्छौँ। त्यसै गरी partner in public health campaign हेरौँ है, क्युरेटिभ सर्भिस मात्रै हाम्रो सर्भिस होइन, प्रिभेन्टिभ र प्रोमोटिभ सर्भिसहरूमा नेपाल सरकारले धेरै बजेटहरू खर्च गरेको छ, रिसोर्सहरू पनि लगाएको छ। के त्यस्ता प्रिभेन्टिभ प्रमोसनका चिजहरूमा यहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको छ कि छैन, त्यो कुरा पनि हामीले हेर्नुपर्ने।
अनि एकदमै त्यो इम्प्रेसिभ प्रेजेन्टेसन लाग्यो, ताकि हामी कसरी चाहिँ हामी पहिला पहिला पब्लिक प्राइभेट पार्टनरसिप भन्ने थियो भने अहिले 4 PPको कन्सेप्ट जुन public private partnership with the people भन्ने कुराहरू यहाँले एकदमै क्लियरली पिक्चर आउट गरेर जानुभएको छ। त्यसको लागि एकदमै धेरै धेरै thank you भन्न चाहन्छु म्याडमको लागि। र अहिले म्याडमले यहाँ धेरै भनिसक्नु भएको छ। अब जुन हाम्रो अस्पताल सञ्चालन स्तरोन्नति निर्देशिका 2070 र 77मा जुन कुराहरू यहाँले उल्लेख पनि हामीलाई उल्लेख गरेर जानुभएको छ र यो बारेमा हामी हिजो भर्खर पनि हाम्रो काठमाडौँमा हाम्रो यो केन्द्रीय अफिनको साथै प्रदेशका प्रादेशिक अध्यक्षज्यूहरू र सम्बन्धित विज्ञ टोलीहरूको हाम्रो यसै सम्बन्धमा हाम्रो भेला छलफल थियो र आज हामी बिहान हतार हतार गरेर डाक्टर साहबहरू सबैजना यहाँ आयौँ। यो बारेमा अझ हामीलाई चाहिँ बुस्टिङ गराइदिनु भएको छ ताकि यहाँले हाम्रो रोलहरू, एरियाजहरू के के छ, कसरी हामी चाहिँ पार्टनरसिपमा अघि बढ्न सक्छौँ। अनि म्याडमले भनिसक्नु भएको छ, हामी पनि यही देशको नागरिक हो, हामीले लगानी गरेको पनि यही भूमिमा हो, यही देशको लागि हो र हामी सबैको कम्ब्याक इफोर्ट भनेको के हो भन्दाखेरि यही देशको नागरिकको लन्जेभिटी बढाउने हो, यो देशको नागरिकलाई स्वास्थ्य बनाउने हो भन्ने हिसाबले चाहिँ यहाँले जुन कुरा एकदमै हामीलाई पनि एकदमै सहजीकरण हुने गरेर राखिदिनु भएको छ, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र समग्र अफिनको तर्फबाट एकदम यहाँलाई हार्दिक आभार र नमन गर्न चाहन्छु। आगामी दिनहरूमा पक्कै पनि हामीले पहिले पनि भन्ने गरेका छौँ, जुन हाम्रो नेसनल हेल्थ पोलिसी र पछिल्लो समयको यो एसडिजीमा पनि पब्लिक प्राइभेट पार्टनरसिपमा जाने भन्ने छ र नेसनल इन्टरनेसनल कन्भेन्सन पोलिसीहरूमा पनि न कि neither the government deny the private sector न private sector hold the total health system होइन। सबैजना अहिले दुइटैको विन विन सिचुएसनमा मिलेर जानुपर्ने अवस्था रहेको कारणले गर्दाखेरि चाहिँ हामी पनि सधैँ तत्पर छौँ। हामी कसरी पनि मिलेर जान सकिन्छ, कसरी हाम्रो प्राइभेट सेक्टर पनि यो हाम्रो यो गभर्मेन्ट सेक्टरको हामी कहिले पनि राज्यको लागि चाहिँ कम्पिटिटर होइन कि हामी सधैँ कोलाबोरेटर हो राज्यको लागि। त्यसैले यहाँले मरहम गरिदिनु लागि पनि यहाँलाई हार्दिक अनुरोध गर्दै फेरि पछिल्लो सेसनमा पनि अझ।
कति कुराहरू अलिकति विषयवस्तुलाई थोरै सैद्धान्तिक पनि बनाउन चाहन्छु। कति कुराहरू अलिक छलफल अलिक प्रोभोक पनि गरौँ हामी एकअर्कालाई छलफल गर्दाखेरि। थोरै सैद्धान्तिकमा कोलाबोरेसन प्राइभेट सेक्टरको भनेको के हो, यो कोलाबोरेसनको होराइजन चाहिँ कस्तो हुनसक्छ, यो विश्वव्यापी रूपमा चाहिँ कोलाबोरेसन कसरी हेरिन्छ र नेपालमा हामीले कति गर्न सकेका छौँ छैनौँ, त्यो बारेमा थोरै रिफ्लेक्ट गरौँ, अलिकति क्रिटिकल भएर पनि रिफ्लेक्ट गरौँ। र म मेरो प्रस्तुतिको दोस्रो भागमा चाहिँ म यहाँलाई मानसिक स्वास्थ्यको कार्यक्रमहरूको सामान्य धेरै हुन त डाक्टर कोमाको प्रेजेन्टेसनबाट लगभग लगभग थाहा भइसक्यो, नसर्ने रोग र मानसिक स्वास्थ्यको कार्यक्रमहरू कसरी अगाडि बढ्दैछन् भन्ने बारेमा थोरै छोटकरीमा ओभरल्याप नहुने गरेर र केही ओभरल्याप भयो भने महत्त्वपूर्ण कुराको रूपमा चाहिँ हामी ओभरल्याप हुने गरेर चाहिँ अगाडि बढ्छौँ। कार्य भन्दै गर्दा निजी क्षेत्र भने के हो भन्ने चाहिँ कुरा हुनसक्छ। के हो त निजी क्षेत्र होइन, त्यो बारेमा अब हाम्रो सानो स्वास्थ्य क्षेत्रमा हाम्रो मार्केटमा एउटा एक थरीको बुझाइ हुनसक्छ भने विश्वव्यापी रूपमा पनि विश्व स्वास्थ्य सङ्गठनले निजी क्षेत्र भने के हो त भनेर नै डिफाइन गर्नुपर्ने अवस्था आयो कुनै बेलामा होइन। के हो त निजी क्षेत्र भनेको भन्ने बारेमा यहाँ चाहिँ मैले थोरै देखाउन चाहेको छु त्यही कार्यपत्रको नै आधारमा। हेर्नुहोस् त, यहाँ त निजी क्षेत्र भनेको चाहिँ अब एउटा इन्सुरेन्स प्रोभाइड गर्ने, प्राइभेट हेल्थ इन्सुरेन्स प्रोभाइड गर्ने पनि निजी क्षेत्र हो, त्यो सरकारले गरेको चाहिँ होइन। अनि त्यसपछि जस्तै हामी कतिपय अवस्थामा लोनहरू लिएर कार्यक्रमहरू गरेका हुन्छौँ, स्वास्थ्यको कार्यक्रम विशेषतः प्राइभेट स्वास्थ्य संस्थाहरू चाहिँ खडा गर्न भनेपछि त्यो पनि निजी क्षेत्र हो, त्यो लोनको पोलिसीहरूले पनि त्यसलाई चाहिँ डिटरमाइन गर्ने कुरा भयो। त्यसपछि कतिपय अवस्थामा एनजिओ होइन, सिभिल सोसाइटी अर्गनाइजेसनहरूले चाहिँ फेरि ग्लोबल डोनेसनहरू, इभन प्राइभेट सेक्टर प्राइभेट अर्गनाइजेसनहरूले पनि कन्सल्टिङ फर्मदेखि लिएर प्राइभेटहरूले चाहिँ फेरि विश्वव्यापी डोनेसन रूपको रूपमा चाहिँ कार्यक्रम ल्याएर गर्नुपर्ने त्यो पनि निजी क्षेत्र हो कि। अनि त्यसपछि टिचिङ हस्पिटलहरू, हाम्रोमा एकाडेमिक होइन, अहिले पोलिसीको डिबेटमा हामी कहिलेकाहीँ गरिरहेको हुन्छौँ, टिचिङ हस्पिटलहरूले चाहिँ मेडिकल कलेज युनिभर्सिटीहरू मार्फत र शिक्षण अस्पतालहरू मार्फत भएका कुराहरू पनि निजी क्षेत्रकोमा चाहिँ आउन सक्यो। फार्मास्युटिकल कम्पनीहरू, औषधि उत्पादनको कुराहरू, अनि हामी स्वदेशमै उत्पादन गर्ने कुराहरू होइन, यसरी चाहिँ धेरै आयातलाई कम गर्ने कुराहरूमा जुन फार्मास्युटिकल कम्पनी प्राइभेट सेक्टरबाट लगानी भएर भएकोहरू पनि निजी क्षेत्रमै उहाँहरूले पनि बिजनेस इन्ट्रेस्टले हुँदाहुँदै पनि फेरि स्वास्थ्यमै कन्ट्रिब्युट गरेको चाहिँ अवस्थाहरू आयो। अनि सप्लाई चेनको कुराहरू, ट्रान्सपोर्टेसन, औषधिहरू हामी भन्छौँ नि दुर्गम क्षेत्रमा औषधि पुगेन, सिटामोलको अभाव भयो, जीवनजल पुगेन भनेर चाहिँ हामी एकदम पोलिटिकल लेभलमा एटेन्सन आउने कुराहरू, त्यो कसरी ट्रान्सपोर्टेसन भइरहेको छ, यो खालको कुराहरू लगायत अरू म्यानुफ्याक्चरिङ इक्विपमेन्टका कुरा। हेर्नुहोस्, यसो सोच्दाखेरि निजी क्षेत्र भनेर हामीले तुरन्त सोच्दाखेरि के याद आउँछ भने एउटा चाहिँ मेडिकल सप अथवा एउटा प्राइभेट हस्पिटलले सेवा दिइरहेको भनेर झट्ट त्यो याद गर्दै गर्दा अलिकति यसलाई बृहत्तर रूपमा सोच्दाखेरि निजी क्षेत्र भनेको चाहिँ यो ठुलो चाहिँ व्यापक यसको चाहिँ क्षेत्र यसले समेटेको कुराहरू यसमा देखियो। हुन त यहाँहरूको अब अफिन संस्थामा कति के के समेटिन्छ त्यो बारेमा हामी अहिले छलफलको क्रममा आउला, मलाई त्यति जानकारी छैन यो मध्ये के के समेटिन्छ भन्ने कुराहरू चाहिँ त्यसमा आउला। अब यहाँ ल्याबको कुराहरू सँग चाहिँ हामीले मिट गर्न नसक्दाखेरि विश्वासहरू बिस्तारै कम हुँदै जाने र प्राइभेट सेक्टरहरूसँग चाहिँ अभाइलेबिलिटी बढ्दै जाँदा लगभग लगभग हाम्रो साउथ एसियामा हुन त यो मार्केटलाई धेरै जसो इन्डियाको मार्केटले चाहिँ रिप्रेजेन्ट गर्छ किनभने उहाँहरू ठुलो मार्केट छ, तर हामी पनि बिस्तारै त्यही मार्केटसँग नै फलो गरिरहेको कन्टेक्स्टमा 80% जस्तो चाहिँ प्राइभेट सेक्टरसँग हेल्थ लिइरहेको चाहिँ रियालिटी हो यो। हामीले चाह्यौँ, हामीलाई मन परोस् यो कुरा, हामीलाई मन नपरोस् यो कुरा, अहिलेको रियालिटी भनेको धेरै जसो स्वास्थ्य फेरि अब निजी क्षेत्रसँग ठोकिएको अवस्था चाहिँ त्यो हुनसक्छ। आफूलाई एकचोटि बिरामी भएर फार्मा नजिकैको आफ्नो चाहिँ औषधि पसलमा गएर औषधि किन्नु परेको अवस्था होस्, अथवा कुनै बिरामी भएर वीर हस्पिटलमा लाइन कुर्नलाई चाहिँ दिनभरि टाइम लागेर चाहिँ एउटा प्राइभेट वहीँ वीर हस्पिटलमा काम गर्ने डाक्टर साहब बेलुका 5 बजे आउनुहुन्छ भनेर त्यो क्लिनिकमा भेट्न आउनुहोस्, जेसुकै कारण होस् त्यो कारणमा पनि छलफल गरौँला। तर अवस्था हाम्रो लागि पनि अब यति नै हो होइन, त्यो बारेमा डिबेटेबल भयो। हामीसँग नेपालकै कन्टेक्समा डेटा त छैन, यदा कदा 2/3 हेल्थ चाहिँ निजी क्षेत्रले, फेरि सरहरूसँगै हामी चाहिँ त्यो छलफल गरौँला, यहाँहरूले भन्नुहोला। हामीसँग यो डेटा नेपालको त छैन, तर इन्डियाको मार्केटले इन्फ्लुएन्स गरेको साउथ एसियाको डेटा यो पब्लिस भएकै हो, साइन्टिफिक जर्नलमै पब्लिस भएको, मैले त्यहाँबाट लिएको लगभग लगभग 80% हजुर होइन, 4/5 डेटा चाहिँ सेवा चाहिँ निजी क्षेत्रसँग भनेपछि अपरिहार्य भयो अब सहकार्य गर्ने भन्ने कुरा यसले जनायो। अनि फेरि हामी सबैजना काम गर्ने भनेको एउटा हेल्थ सिस्टम, हामी सबैजनाको अघि पनि प्रेजेन्टेसनमा आइहाल्यो, हामीले गर्न खोजेको भनेको सेवा हो, हामीले गर्न खोजेको भनेको बिरामीको उपचार गर्ने हो। कसैले त्यसलाई हामी प्रफिट लिएर गर्छौँ, कसैले त्यसलाई हामी चाहिँ प्रफिट नलिकन गर्छौँ प्राइभेटली भने सरकारले फेरि सेवाको रूपबाट चाहिँ कति फ्री कति होइन इन्सुरेन्स कति के त्यो व्यापक हाम्रो कार्यक्रम अनुसार गर्छौँ भनेपछि हामी फेरि सबैजनाको टार्गेट भनेको जसलाई स्वास्थ्य समस्या छ, हाम्रो चाहिँ कन्ज्युमरहरू भनौँ, अर्को भाषामा अलिकति बिजनेस ल्याङ्ग्वेज युज गर्दाखेरि हाम्रो क्लायन्टहरू भनौँ, कन्ज्युमरहरू भनौँ, स्वास्थ्यमा हामी बिरामी भन्छौँ। हाम्रो फेरि व्यापक हाम्रो समुदाय नै हो जसलाई स्वास्थ्यको आवश्यकता छ भनेपछि यिनै यही सिस्टममै कुनै कुनै ठाउँमा नै काम गरेको हो, हामीले कुनै कुनै ठाउँमा केही अपर्च्युनिटी देखाएर काम गरेको हो भन्ने कुरा चाहिँ यसले हामीलाई देखायो। युनिभर्सल हेल्थ कभरेज भन्ने यहाँहरूले स्वास्थ्यमा चाहिँ यदि सुन्नुभएको छ भने यसले देखाउँछ यो हाम्रो अहिले राज्यको तर्फबाट भएका नीति सबै रणनीतिहरू चाहिँ हामी यो फोकसमा चाहिँ हामीले काम गर्छौँ कि एउटा के हुन्छ भने हामीलाई के इम्पोर्टेन्ट हुन्छ भने मैले यहाँ हामी भन्दै गर्दा विश्व स्वास्थ्य सङ्गठन भन्दा पनि अलिक थोरै गभर्मेन्टतिर नै धेरै रिप्रेजेन्ट गर्छु है। हामी भन्दै गर्दा एउटा चाहिँ पपुलेसन को कभर भयो भन्ने कुरा यहाँले होरिजेन्टलमा हेर्नुभयो भने यो एउटा चाहिँ यो को कभर भयो त, स्वास्थ्य कतिलाई स्वास्थ्यको आवश्यकता थियो, हामीले कतिलाई चाहिँ स्वास्थ्य दिन सक्यौँ, एउटा ठुलो इन्डिकेटर हो हाम्रो लागि त्यो। हामी सबैलाई दिन चाहन्छौँ तर रियालिटी हामी सबैलाई दिन सक्दैनौँ। अब हामी आज प्राइभेट सेक्टरसँग इन्गेज गर्दै जाँदा प्राइभेट सेक्टरमा चाहिँ को जानुहुन्छ त? प्राइभेट सेक्टर र हामीले फेरि हाम्रो आवश्यकता हामीले गर्न खोज्ने फेरि सबैलाई दिनुपर्ने हो भने प्राइभेट सेक्टर राख्दै गर्दा जसले चाहिँ सेवा खरिद गर्न सक्नुहुन्छ उहाँहरूले मात्रै पाइराख्नु भएको अवस्था हो कि अथवा खरिद गर्न नसक्नेहरूको चाहिँ आवश्यकता के हो त हु भन्ने एउटा ठुलो क्वेसन हो यो। हामी सबैजनाले नै आफ्नो डेटा एनालाइसिस गर्न सकिन्छ। कुन चाहिँ जेन्डर आयो, महिला पुरुष बढी कुन आयो, एज ग्रुपको कुन बढी आयो, पे गर्न सक्ने आयो, पे गर्न नसक्ने आयो, इन्सुरेन्स भएको आयो, इन्सुरेन्स नभएको आयो, यो सबै कुराहरूले चाहिँ हामीलाई एउटा ठुलो इन्डिकेटर कसले यो सेवा लिइरहेको छ र यसलाई कसरी बृहत्तर बनाउने भन्ने कुरा चाहिँ एउटा गभर्मेन्टको पोलिसीको एङ्गल चाहिँ त्यो हुन्छ। अब प्राइभेट सेक्टरमा हामीले चाहेर नचाहेर पनि कहिलेकाहीँ सेवा खरिद गर्नुपर्दा सक्ने जान एउटा यो ठुलो एउटा हामीलाई प्यारामिटर हो। अब अर्को चाहिँ के सर्भिसेसहरू दिने त हैन, फेरि सर्भिसेसहरूको हाम्रो क्याटेगोरी छ। अघि डाक्टर पोमाको प्रेजेन्टेसनमा आधारभूत स्वास्थ्य सेवा भन्ने एउटा लेयर छ। के सर्भिस भनेको चाहिँ आधारभूत स्वास्थ्य सेवा सबै नागरिकले निशुल्क पाउनुपर्छ, राज्यको भिजन त्यो हो हैन। निशुल्क भनेको के हो त्यो फेरि छलफल गरौँला कि हैन, केही निशुल्क भन्ने केही हुन्छ कि हुँदैन भन्ने कुरा फेरि आफ्नै ठाउँमा हो, कसले पे गर्ने भन्ने कुरा न हो, काहीँ न काहीँ त खर्च लाग्छ त्यसलाई,
संसारमा निःशुल्क केही हुँदैन।
केही हुन्छ कि हुँदैन त्यो बारेमा कुरा गरौँला। तर अब कुन सर्भिसेस आधारभूत सबैले पाउनु पर्यो, त्योभन्दा बाहेक हैन कुन कुन सेवा कसरी पाइरहेको छ। अब फेरि अब एकछिन लेन्स प्राइभेटतिर ल्याउँ है त। प्राइभेट एङ्गलबाट हेर्दा चाहिँ केमा लगानी गर्दा अलिकति फाइदा हुन्छ। एउटा औषधि निकाल्नु पर्यो, अहिले हामीले फार्मास्युटिकल कम्पनीको कुरा गऱ्यौँ, एउटा हाइपरटेन्सनको मेडिसिन बनाउनु, किनभने हाइपरटेन्सन लागेपछि त जिन्दगीभरि औषधि खानुपर्छ भनेपछि प्रोफिटेबल कुराहरू हुन्छ नि त्यहाँनिर।
प्राइभेट सेक्टरको एङ्गल प्रफिटेबल कुराहरू हुने भयो, तर फेरि स्वास्थ्य एज अ गभर्निङ निकायको एङ्गल चाहिँ के हुनु पर्यो भने यो यसमा प्रफिट भन्ने एउटा एङ्गल भए पनि अरू किसिमले पनि यसलाई, किनभने हामी त युएचसीमा जाँदैछौँ भने सेवाहरू कभर हुनु पर्यो। प्रफिट नआउने औषधिलाई हो युनिभर्सल कभरेज भनेपछि स्वास्थ्य सेवा जस कसलाई चाहिन्छ भन्ने पपुलेसन who is needed, के स्वास्थ्य सेवा दिने भन्ने यसले देखायो भने अब यो स्वास्थ्य सेवा यो व्यक्तिले यो स्वास्थ्य सेवा लिँदा चाहिँ धेरै खर्च नलगाइकन, गाई भैँसी नबेचिकन अथवा बच्चालाई कलेजमा चाहिँ ड्रप आउट नगराइकन पनि यो स्वास्थ्य सेवा गरिबीमा नपरिकन यो स्वास्थ्य सेवा लिनु पर्यो भनेपछि यो तिनवटा एङ्गलमा हामी प्रोग्रेस गर्नुपर्छ। यो प्राइभेटलाई पनि चाहिन्छ फेरि, होइन? तपाईँ अब प्राइभेट सेक्टरमा कहिलेकाहीँ यो अलिक तितो मिठो हुनसक्छ, भए पनि गर्नुपर्छ नै, यो पपुलेसन पनि बढाउनुपर्छ, खरिद गर्न नसक्ने मान्छेले पनि सेवा बढाउनु पर्ने हाम्रो चाहिँ दायित्व हुन्छ। सेवा कहिलेकाहीँ प्रोफिटेबल नभए पनि हामीले त्यसमा स्टिल काम गर्नुपर्ने हुनसक्छ, किनभने यो धेरै अरू कमोडिटी जस्तो कुरा भएन स्वास्थ्य भनेको, होइन? र अर्को चाहिँ फेरि कस्ट पनि घटाउँदै जानुपर्ने अथवा मार्जिन चाहिँ न्यारो बनाउँदै जानुपर्ने हुनसक्छ, कहिलेकाहीँ फाइदा नभए पनि काम गर्नुपर्ने हुनसक्ने अवस्था आउन सक्छ। इम्प्लिकेसन चाहिँ त्यो भयो। यही कुरा गभर्मेन्टको एङ्गलले हामीले पोलिसी बनाउँदा त्यतातिर पुस गर्ने चाहिँ हुने भयो भने फेरि प्राइभेट सेक्टरको इन्ट्रेस्ट नै ल हामी त्यहाँ काम गर्ने हो भने आफ्नो डिमान्डको कुराहरू केही न केही इन्भाइरोमेन्टको कुराहरू हुनसक्छ, जुन हामी पछि छलफल गरौँ। भनेपछि हामी अब पुराना रोगहरूसँग पनि छँदैछ, तर व्यापक रूपमा चाहिँ नसर्ने रोगहरूसँग नै जुझ्नुपर्ने अवस्था छ। मैले यसलाई धेरै अनि मानसिक स्वास्थ्य समस्या चाहिँ थाहै नपाइकन चाहिँ हामी नसर्ने रोगहरू डायबिटिज, हाइपरटेन्सन त हामी एकदम ए हिजो चाहिँ मेरो फास्टिङ ब्लड सुगर 150 आएछ भनेर चिया पसलमा गफ हान्छौँ, ल मेरो चाहिँ हिजो डक्टर कहाँ गएको डिप्रेसन भयो भनेर भन्दैनौँ, हामी चुप लाएर बस्छौँ। अथवा कसैले चाहिँ आफ्नो घरमा मानसिक रोगको चाहिँ औषधि खाइरहेको छ भने भन्ने अवस्था छैन भनेपछि यो साइलेन्ट रूपमा चाहिँ भित्रभित्रै भइरहेको समस्या चाहिँ अर्को नसर्ने रोग सँगसँगै मानसिक स्वास्थ्यको समस्या छ। सुसाइडको कुराहरू अघि नै गरिहाल्यो, हरेक दिन 20 जना जतिले आत्महत्या गर्नुहुन्छ, आत्महत्याबाट ज्यान जान्छ देशमा 20 जना जतिको, 7200 भन्दा बढीजनाको पोहोर साल आत्महत्याबाट ज्यान गयो। त्यसलाई लगभग 15-20 ले गुणा गर्नुभयो भने त्यतिजनाले आत्महत्याको प्रयास गर्नुहुन्छ, 1-1.5 लाखजनाको कुरा छ हजुर है। अनि जसले आइसियु चलाइराख्नु भएको छ, आइसियुमा अहिले पनि यसो हेर्नुभयो भने 3-4 जना ओपी पोइजनिङ भएर भेन्टिलेटरमा अथवा केही न केही केयर भइरहेको होला। इमर्जेन्सी यहाँहरूमा कति इमर्जेन्सीमा काम गर्नुहुन्छ, ओपी पोइजनिङहरू आइरहेको छ भनेपछि यो चाहिँ सुसाइड पनि अर्को ठुलो प्रब्लम छ। अनि त्यसपछि कहिलेकाहीँ यो नसर्ने रोग र मानसिक स्वास्थ्य कस्तो हुँदो रहेछ भने डायबिटिस भयो अनि डिप्रेसन भयो, ला मलाई डायबिटिस भयो अब जिन्दगीभरि औषधि खानु पर्यो, आफ्नो लाइफस्टाइल मोडिफिकेसन, खाना मिल्दैन, भात मनपर्छ भात नखाऊ भन्छ होइन, यावत लाइफस्टाइलको डिफिकल्ट कुरा छ नि। अनि डिप्रेसन हुन्छ, डिप्रेसन भएपछि झन् गर्नु मन लाग्दैन, अनि त्यसले गर्दा डायबिटिस झन् बिग्रिन्छ, अनि त्यसले गर्दा चाहिँ फेरि अल्पायुमा मृत्यु हुनेदेखि लिएर यावत कुराहरू हुन्छ भने डबल बर्डनको कुराहरू पनि चाहिँ छ। यो ग्लोबल रूपमा इनफ एनजिओ सेक्टरभन्दा बाहेकलाई हेर्ने हो भने प्राइभेट सेक्टरमा इनफ ध्यान चाहिँ अपस्ट्रिम फ्याक्टरहरूमा हेल्थ प्रमोसनमा नगएको हो कि होइन, हाम्रो चाहिँ अलिक जिम्मेदारी दायित्व बढाउनु पर्छ कि भन्ने कुराहरू पनि यदाकदा हामी चाहिँ छलफलमा ल्याउनु पर्ने हुनसक्छ। र यही कुराहरू हाम्रो नसर्ने रोगहरूलाई हेर्ने हो भने प्रायोरिटी गर्दा कमसेकम चारवटा रोग मात्रै हेऱ्यो, मुटु रोग, सुगर, क्यान्सर र क्रोनिक रेस्पिरेटरी डिजिजलाई मात्रै हेऱ्यो भने रिस्क फ्याक्टर हेर्नुहोस् त, tobacco, unhealthy diet, physical inactivity र हार्मफुल युज अफ अल्कोहल। यति चारवटा हेर्ने भने अर्को एउटा एरिया छ कमर्सियल इन्ट्रेस्टले चाहिँ हेल्थलाई कसरी इन्टरफेयर गर्छ भन्ने कुरा। जस्तै यदा कदा यहाँले टोब्याकोसँग भएको कुराहरू सुनिराख्नु भयो होला फाइट होइन, नेपाल गभर्मेन्टले टोब्याकोसँग उद्योगहरूसँग गरेको फाइटहरू पहिला पहिला एकदम फ्ल्यासी विज्ञापनहरू आउँथ्यो चुरोटको केही वर्ष अगाडिसम्म, अहिले त्यो रोकिनै गएको छ। हुँदा हुँदा पिक्चर कति पर्सेन्ट राख्ने, अब 100% राख्न खोज्दा फेरि ठुलो पुसब्याक भइरहेको छ अहिले बिहाइन्ड the scene.
त्यो चाहिँ टोब्याकोको प्रोडक्टमा अहिले जुन पिक्चर देखिन्छ नि, क्यान्सरहरूको पिक्चरहरू पुसब्याक भइरहेको छ भनेपछि एउटा प्राइभेट इन्ट्रेस्ट, कमर्सियल इन्ट्रेस्टले हेल्थलाई कसरी असर गर्न सक्छ। अब यो कुरा एल्कोहलमा पनि छ। केही यहाँले याद गर्नुभएको छ कि छैन, 1-2 वर्ष अगाडिसम्म जुन न्युज पेपर समात्यो फ्रन्ट पेजमा व्यापक एल्कोहलको चाहिँ पिक्चर आउँथ्यो, नयाँ नयाँ बियरको पिक्चरहरू आउँथ्यो। अनि कस्तो हुन्छ, यङ मान्छेलाई त ओहो यो रक्सी खाने त एकदम कुल फ्याक्टर जस्तो लाग्ने पपुलर कल्चरको रूपमा जब चाहिँ विकास भइरहेको थियो भने यो पनि एउटा कमर्सियल प्राइभेट इन्ट्रेस्टले हेल्थमा पर्ने चाहिँ असरको रूपमा यसलाई हेर्न सकिन्छ। अब जस्तै जङ्क फुडको कुराहरू, चिप्स खानुपर्ने बच्चाहरूले, अनि यो सबै कुराहरू चाहिँ यसलाई अझै बृहत्तर रूपमा लाने हो भने कसरी कमर्सियल इन्ट्रेस्टले चाहिँ हेल्थमा असर गर्छ र कसरी हामी चाहिँ यसमा काम गर्नु परिराखेको छ, न कि क्लिनिकमा डायग्नोसिस गरेर उपचार मात्रै होइन कि अपस्ट्रिम, ताकि टोब्याको नै पिकअप नहोस्, कसरी चाहिँ डायट हेल्दी होस्, ट्रान्स फ्याटदेखि लिएर धेरै कुराहरूमा चाहिँ जब पब्लिक हेल्थ एप्रोचमा कुरा गरिन्छ यो सबै कुराहरूमा फोकस हुँदैछ। मैले एल्कोहलको कुरा गरेँ, भर्खरै दिने कुरा हो। कसरी चाहिँ अब हाम्रोमा दिनानुदिन मदिराको सेवन बढ्दै गएको छ, यसलाई कसरी घटाउने भन्ने विज्ञापनमा हामीले पोहोर साल अलिक केही कामहरू भयो, सर्वोच्च अदालतले विज्ञापन गर्न पाइँदैन भनेर रोकिदिएको छ, अहिले देख्न छोडेको छ। अनलाइन क्लिक गर्नुभयो भने पनि विज्ञापन गर्न पाइँदैन। इभन तपाईँको फेसबुक, इन्स्टाग्रामहरूमा पनि एल्कोहलको, नेपालमा एल्कोहलको विज्ञापन गर्न पाइँदैन, त्यो रोकिएको छ। उहाँहरूको आफ्नै पेज क्रिएट गरेर त्यो छुट्टै कुरा हो भनेपछि यस्तै अरू कुराहरू पनि एल्कोहलको छ। र यति हुँदै ग्याप हेर्नुहोस् त कति छ, 4.7 मिलियनलाई हाइपरटेन्सन, 0.4 मिलियन मात्रै उपचारमा हुनुहुन्छ। यति धेरै मान्छे त उपचार नै आउनुभएको छैन। एउटा जो उपचारमा आउनुभएको छ उहाँको पनि कन्ट्रोल हेर्नुहोस् त, आधा मात्रै कन्ट्रोल छ। भनेपछि हाम्रो पर्फर्मेन्स टार्गेट हुँदा सबैलाई, सरकारी र प्राइभेट सेक्टरलाई पनि यो एउटा टार्गेट हुनसक्छ कि कमसेकम यो दुइटै ग्याप, एउटा यो ग्यापलाई न्यारो गर्ने जुन चाहिँ हामी यो प्रमोसनमा काम गर्ने हो भने यो ग्यापलाई अझै न्यारो गर्ने, यो अझै इम्पोर्टेन्ट छ, किनभने जो आइसक्नु भएको छ उहाँहरूलाई पनि हामीले चाहिँ राम्रोसँग क्वालिटी उपचार गर्न नसकिरहेको अवस्था चाहिँ छ। हाम्रो एउटै उद्देश्य चाहिँ समुदायले राम्रो स्वास्थ्य सेवा, क्वालिटी स्वास्थ्य सेवा पाउन् र हाम्रो जुन एसडिजी अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू मिट हुन् भन्ने ध्येयका साथ हामी अगाडि बढ्छौँ र यसै सेरोफेरोमा आजको।
हबको रूपमा चाहिँ विकसित भएर गइरहेको अवस्थामा यो प्राइभेट सेक्टरलाई फोकस गरेर जुन कार्यक्रम यहाँ आयोजना गर्नुभएको छ, विशेष गरी अहिले डाक्टर साहबले गरेको प्रेजेन्टेसनमा धेरै कुराहरू दुईवटा प्रेजेन्टेसनमा आइसकेका छन् र अहिले नसर्ने रोगको जुन भार छ 71% चाहिँ अहिले हाम्रो भार भनेर आएको छ र त्यसमा पनि नसर्ने रोगमध्ये 18% चाहिँ अहिले मानसिक रोगको समस्याहरू भएको तथ्याङ्कहरू हामीमाझ आइरहेको अवस्था छ र त्यसलाई अहिले विभिन्न हाम्रो संयन्त्र जुन स्वास्थ्य सेवा प्रदान गर्ने संयन्त्र छ, जुन सरकारी हाम्रो प्रणाली छ, प्राइभेट प्रणाली छ, अहिले त फ्यामिली कन्सेप्ट पनि आइरहेको अवस्था छ, त्यसमा चाहिँ विभिन्न चाहिँ निकायको रोल के हुन्छ भन्ने कुराहरू हामीले खोज्नुपर्ने अवस्था नै आएको छ। किनभने हामीमा चाहिँ अहिले एकदमै चुनौतीको रूपमा चाहिँ नसर्ने रोग आइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि हामीले अहिले बनेका हाम्रा जति पनि नेसनल पोलिसीहरू छन्, नेसनल हामीसँग चाहिँ प्लानहरू छन्, त्यसमा सबै पिपिपी मोडलमै गएर चाहिँ यसलाई राज्यले चाहिँ सर्भिस डेलिभरीदेखि लिएर अन्य विभिन्न जुन हामीले सर्भिसहरू चाहिँ प्रोभाइड गर्ने कुराहरूमा, इन्फर्मेसनमा, टेक्नोलोजीमा, सबै कुरामा चाहिँ प्राइभेट सेक्टरको इन्भल्भमेन्ट आवश्यकता छ भन्ने हिसाबले चाहिँ जुन अन्तरक्रिया कार्यक्रम भएको छ त्यसले पक्कै पनि एकदम सराहनीय चाहिँ कुराहरू यहाँ हामीले चाहिँ छलफल गर्नेछौँ र त्यसले चाहिँ अहिले डाक्टर साहबले भने जस्तो हाम्रो पोलिसी मेकिङमा चाहिँ अब प्राइभेट सेक्टरको पनि रोल एकदमै इम्पोर्टेन्ट छ र प्राइभेट सेक्टरलाई पनि हामीले सँगसँगै इन्भल्भमेन्ट गरेर लानुपर्छ भन्ने कुरा एउटा जुन म्यासेज दिन खोजिएको छ त्यो एकदमै राम्रो कुरा जस्तो लाग्छ मलाई र त्यसको लागि चाहिँ पुनः मैले इडिसिडीको टिमलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर अहिले आधारभूत स्वास्थ्य सेवामै हामी एनसिडी, मेन्टल हेल्थ लगायतको सेवाहरू प्रदान गरिरहेको अवस्था छ र यी डाक्टर साहबले भनिसक्नु भएको छ आधारभूत स्वास्थ्य सेवा भनेको सरकारी सेवाको, सरकारी निकायको मात्र भूमिका होइन, संविधान प्रदत्त हक जनताले चाहिँ उपभोग गर्न पाउने हक हो आधारभूत स्वास्थ्य सेवा। त्यो चाहिँ अब हाम्रो विभिन्न सरकारी निकाय होस्, अथवा प्राइभेट सेक्टर होस् अथवा चाहिँ हामी कुनै एनजिओ बेसमा रहेर प्रदान गर्ने जुन निकायहरू छौँ त्यो सबैको चाहिँ भूमिकाको रूपमा रहेको अवस्था छ। त्यो भएको कारणले अब हामीले सर्भिस डेलिभरीमा चाहिँ प्राइभेट सेक्टरको एकदमै महत्त्वपूर्ण भूमिका छ भन्ने कुरालाई चाहिँ हामीले मनन गरिसकेको अवस्था छ। त्यसैलाई आत्मसात गरेर चाहिँ चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो अहिले प्रदेश सरकार होस् अथवा सङ्घीय सरकार होस्, सबै तहमा चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ नियमन सँगसँगै त्यसलाई चाहिँ हातेमालो गर्दै अगाडि लानुपर्ने, प्राइभेट पार्टनरसिपमा चाहिँ हामी जानुपर्ने भन्ने कुराहरू चाहिँ अहिलेका सबै पोलिसीहरूमा रिफ्लेक्सन्स भएको छ। त्यो चाहिँ यहाँलाई मैले जानकारी गर्न चाहेँ। अब थोरै अब हामी प्रदेश सरकार हुन त सङ्घीय सरकारबाट पनि त्यो धेरै कुराहरू सबै आइसकेका छन्। पोलिसी लेभलको जिम्मा चाहिँ सङ्घीय सरकारमा धेरै निहित भएको अवस्था छ। तथापि पनि प्रदेश सरकारबाट चाहिँ के कस्ता कामहरू भइरहेका छन् बागमतीबाट भनेर म थोरै यहाँलाई चर्चा गर्न चाहन्छु। मानसिक रोग र यो नसर्ने रोगमा चाहिँ प्रदेश सरकारले पनि एउटा विशेष प्रायोरिटी राखेर बागमती प्रदेश सरकारले पनि काम गरिरहेको अवस्था छ र त्यसको डेलिभरी पोइन्ट भनेको अहिले जनस्वास्थ्य कार्यालय मार्फत चाहिँ स्थानीय तहसँग हातेमालो गरेर सर्भिसहरू डेलिभरी गर्ने भन्ने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। जसमध्ये अहिले बागमती प्रदेश सरकारको एउटा गौरवको चाहिँ योजना पनि भनेर भन्छौँ हामी, प्राइड प्रोजेक्ट अफ प्राइड भनेर भन्छौँ। मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम भनेर अहिले हामीले बागमती प्रदेश सरकारमा चाहिँ सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा लागू गर्ने भनेर लागू गरिरहेको अवस्था छ। जसमध्ये चाहिँ अहिले चितवन जिल्लामा हामीले सम्पूर्ण स्वास्थ्य चौकी, हामीसँग 34वटा स्वास्थ्य चौकी छ, 5वटा आधारभूत अस्पताल छ, एउटा प्राथमिक स्वास्थ्य केन्द्र छ, लगायतको झन्डै 40-42वटा स्वास्थ्य संस्था मार्फत चाहिँ निःशुल्क रूपमा 4वटा अहिले मेजर किलर डिजिज भन्छ एनसिडीमा, त्यसको चाहिँ फ्री स्क्रिनिङ कार्यक्रम गरिरहेका छौँ। त्यो चाहिँ हरेक दिन पनि हुनसक्छ अथवा हप्ताको एक दिन तोकिएर पनि त्यो सर्भिस दिइरहेको हुनसक्छ। त्यसको लागि चाहिँ विशेष गरी हामीले अहिले ब्लड प्रेसर, ब्लड सुगर, आल्बुमिनको मात्रा कति छ पिसाबमा र बिएमआई जति रिस्क फ्याक्टरहरू छ, यी चारवटा कुरालाई चाहिँ नियमित रूपमा सर्भिस डेलिभरीमा चाहिँ लानुपर्छ र पब्लिकको स्क्रिनिङ गर्नुपर्छ भन्ने काम चाहिँ हामीले गरिरहेको अवस्था छ। र त्यति मात्र गरेर स्क्रिनिङ मात्र गरेर हामी छोड्दैनौँ, त्यसलाई चाहिँ फर्दर सपोर्ट चाहियो भनेदेखि, फर्दर इन्भेस्टिगेसन चाहियो, स्क्रिनिङमा केही चाहिँ हामीले समस्याहरू देख्यौँ भनेदेखि चाहिँ त्यसले फेरि हामीले चाहिँ फर्दर डायग्नोसिसको लागि प्रादेशिक अस्पतालमा रिफर गरेर त्यहाँबाट चाहिँ केही प्याकेजहरू छ निःशुल्क रूपमा चाहिँ उहाँहरूको फर्दर इन्भेस्टिगेसन गरेर उहाँहरूलाई बिमा छ भनेदेखि बिमा मार्फत चाहिँ फेरि सर्भिस डेलिभरीमा हामी अथवा सर्भिस ट्रिटमेन्टमा चाहिँ हामी लाने खालको मोडालिटीमा हामी गइरहेका छौँ। र चितवनमा चाहिँ त्यो एउटा सक्सेसफुल प्रोग्रामको रूपमा पनि हामीले सबै 7वटा स्थानीय तहमा लन्च गरिसकेका छौँ। तथापि पनि यसको अलिकति हामीले तथ्याङ्क हेर्दाखेरि चाहिँ थोरै यसको चाहिँ कन्ज्युम्सन चाहिँ लो देखिन्छ, त्यसलाई अलिकति बढाउनु पर्ने देखिन्छ। त्यस्तै गरी सङ्घीय सरकारले अहिले फागुन महिनालाई पनि नसर्ने रोगको एउटा अभियानको रूपमा चाहिँ अगाडि बढाएको थियो। त्यसले चाहिँ हामीले देशव्यापी रूपमा चाहिँ हामीले यो कार्यक्रम अगाडि पनि बढाएका थियौँ र चितवन जिल्लामा पनि हामीले अगाडि बढाएका छौँ। त्यस्तै गरी प्रदेश चाहिँ बढी सहरीकरण भएको क्षेत्र पनि भएको कारणले सहरी स्वास्थ्य कार्यक्रम अन्तर्गत नसर्ने रोगको चाहिँ परीक्षणका कार्यक्रमहरू हामीले अगाडि बढाएका थियौँ। जसमध्ये झन्डै हामीले यो वर्ष मोटामोटी 15,000 जना जतिको चाहिँ अहिले स्क्रिनिङ गर्नेछौँ र उहाँहरूलाई उपचारको दायराभित्र ल्याउनेछौँ भन्ने कुराहरू छ। त्यस्तै गरी मानसिक स्वास्थ्यमा पनि हामीले मानसिक स्वास्थ्य प्रवर्धनका कार्यक्रमहरू गरिरहेका छौँ। आदरणीय चन्द्र सर पनि यहीँ हुनुहुन्छ, हाम्रो फोकल पर्सनज्यू। अहिले हामीले कसरी गर्ने, अब सुसाइडको कुराहरू भयो, झन्डै 7,000 सुसाइड पर इयर चाहिँ नेपालमा हुन्छ भन्ने कुराहरू नेसनल वाइड चाहिँ डेटा छ हामीसँग। र चितवन जिल्ला हेर्ने हो भनेदेखि बागमतीमा चाहिँ सेकेन्ड मोस्ट चाहिँ डिस्ट्रिक्टमा पर्दो रहेछ, फर्स्टमा काठमाडौँ, त्यसपछि चितवन पर्दो रहेछ। र त्यो घटाउनको लागि चाहिँ हामीले मानसिक स्वास्थ्यमा पनि कस्ता खालका कार्यक्रमहरू गर्न सकिन्छ भनेर यहाँ रहेका सरकारवालाहरू जस्तै प्रहरी प्रशासन हुने भयो, उहाँहरूसँग तथ्याङ्कको हिसाबले चाहिँ प्रहरी प्रशासनमा राम्रो खालको तथ्याङ्कहरू हुँदो रहेछ। त्यस्तै गरी ओसिएमसी अहिले वान स्टप सर्भिस जुन क्राइसिस म्यानेजमेन्ट सेन्टर छ, ओसिएमसीमा पनि त्यस्ता खालका घटनाहरू आइराख्ने मानसिक स्वास्थ्य सम्बन्धी लगायतको सरकारवालाहरूलाई राखेर हामीले चाहिँ अन्तर्क्रिया कार्यक्रम पनि गरेका थियौँ र त्यो अन्तर्क्रिया कार्यक्रमबाट पनि हामीलाई चाहिँ मार्गनिर्देशन भएको छ।
यस्तो यस्तो खालको कारणले गर्दाखेरि चाहिँ यो समस्याहरू बढी छ भन्ने खालका कुराहरू आएको छ। त्यो भएको कारणले हामीले अहिले विशेष गरी दुईवटा चिजलाई चाहिँ अलिकति प्रायोरिटी दिएर काम गरिरहेछौँ। एउटा चाहिँ विद्यालय नर्स हुनुहुन्छ हामीसँग बागमती प्रदेशमा अहिले 848 जना विद्यालय नर्स चाहिँ माध्यमिक विद्यालयमा हुनुहुन्छ र हामीले अलिकति तथ्याङ्क हेर्ने हो भने पनि झन्डै हाम्रो ओभरअल पपुलेसनको 34% पपुलेसन चाहिँ काहीँ न काहीँ विद्यालयसँग जोडिएको हुँदो रहेछ। आइदर त्यो स्टुडेन्ट हुनसक्छ अथवा त्यो चाहिँ टिचर हुनसक्छ अथवा त्यो चाहिँ प्यारेन्ट हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि 34% पपुलेसन चाहिँ क्याचमेन्टभित्र आउन सक्छ भन्ने हिसाबले हामीले विद्यालय नर्सहरूलाई चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी चाहिँ कसरी स्क्रिनिङ गर्न सकिन्छ, प्रब्लम आइडेन्टिफिकेसन कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले अलिकति जोड दिएर झन्डै चितवनमा रहेको चाहिँ 76 जना विद्यालय नर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले ओरिएन्टेसन गरेका छौँ। त्यस्तै गरी हामीले महिला स्वयंसेविकाहरूलाई पनि, किनभने अहिले कम्युनिटी मेन्टल हेल्थका कन्सेप्टहरू अलिकति बढी नै आइरहेको छ र हामीले जाँदाखेरि पनि अलिकति क्लिनिकल बेस त हामीले गर्नु नै पर्छ, इन्स्टिट्युसन बेस त गर्नु नै पर्छ, तथापि पनि इन्स्टिट्युसन मात्र भएर पनि नहुँदो रहेछ। त्यसले चाहिँ कम्युनिटीबाट नै यो प्रब्लम हो भन्ने कुरा नै डायग्नोसिस गर्नको लागि अथवा त्यो सस्पेक्ट गर्नको लागि चाहिँ आवश्यक रहेछ। अन्टिल एन्ड अनलेस हामीले कम्युनिटीका पिपुललाई त्यो रियलाइज गर्न सकेनौँ अथवा त्यहाँ कसैले रियलाइज गरिदिने मान्छे भएन भनेदेखि चाहिँ त्यो सर्भिस पनि भ्याक्युम हुँदो रहेछ भन्ने कुरा रियलाइज गरिसकेपछि चितवन जिल्लामा रहेका 462 जना महिला स्वयंसेविकाहरूलाई चाहिँ हामीले मोडुल 4 भनेर भन्दो रहेछ, हामीले एफसिएचबीलाई दिने त्यो कम्युनिटी बेस्ड इन्टरभेन्सनका जुन प्याकेजहरू छ त्यो उहाँहरूले डायग्नोसिस गर्ने टुल्सहरू हुँदो रहेछ, त्यो टुल्सको बारेमा चाहिँ हामीले उहाँहरूलाई अभिमुखीकरण गरिसकेका छौँ। र यसपछि हामीलाई लाग्छ अब सर्भिस डेलिभरीलाई पनि हामीले स्ट्रेन्थेन गर्दै तपाईँहरू स्क्रिनिङ मात्र गरिदिनुहुन्छ, त्यसको लागि चाहिने औषधिहरू चाहिँ कसले पठाइदिन्छ भन्ने खालको कुराहरू भइरहेको छ। अब हुन त प्रदेश सरकारको जिम्मेवारीभित्र धेरै कुराहरू मेन्टल हेल्थका औषधिहरू लगायत एनसिडीका औषधिहरू पर्दो रहेछन्, केही सङ्घीय सरकारभित्र र केही स्थानीय सरकारभित्र पनि पर्छन्। तथापि पनि हामीले जति डायग्नोसिस गरिरहेछौँ उहाँहरूलाई निःशुल्क रूपमा चाहिँ हामीले औषधिहरू दिन सकिरहेको अवस्था चाहिँ छैन। त्यो हामीलाई अलिकति च्यालेन्जिङ छ र अलिकति ट्रिटमेन्ट ग्याप पनि अहिले कुरा भएको छ, ट्रिटमेन्ट ग्याप पनि छ। हामीले स्क्रिनिङ गरेका छौँ, उहाँहरूलाई रिफर गरेका छौँ, तर त्यो रिफर गरेको मान्छे चाहिँ अब सम्बन्धित ठाउँसम्म नपुगेको अवस्था छ। हुन त दुईवटा कुरा हुनसक्छ, एउटा चाहिँ हामीले रिफर गरेको ठाउँमा नगएर उहाँले आफूलाई पाएक पर्ने ठाउँमा अझै विश्वास लाग्ने ठाउँमा गएर गर्नुभएको हुनसक्छ, त्यसको लागि चाहिँ अलिकति ट्रेकिङ पनि हामीले गर्नुपर्ने अवस्था देखिन्छ। तथापि थोरै मेन्टल हेल्थमा पनि यो ट्रिटमेन्ट ग्यापका चाहिँ चुनौतीहरू हामीले देखिरहेका छौँ। यद्यपि पनि हामीले जनस्वास्थ्य मार्फत प्रदेश सरकार र सङ्घीय सरकारबाट चाहिँ हामीलाई निर्दिष्ट भएका कार्यक्रमहरू हामीले गरिरहेको मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
आफ्नो निर्देशनसहित आफ्नो भनाइ राखिदिनु हुन र यो कार्यक्रम समापन गरी टेक्निकल सेसनको लागि अगाडि बढाइदिनु हुने गरी।
कारण बनिएको छ हैन। अब हामी चाहिँ आजकल महामारी, कम्युनिकेबल डिजिजको महामारीको बारेमा मिडियादेखि लगायत सबैमा ठुलो चर्चा हुन्छ। अहिले पनि कोभिड आएको छ, हामीलाई दिनहुँ 8-10 वटा कल आउँछ पत्रकारहरूको हैन। तर अब एउटा चाहिँ मौन महामारी, हाम्रो डाक्टर साहबले भन्नुभयो एनसिडीको एउटा मौन महामारी छ, यसको मृत्यु हेर्नुभयो होइन, एउटा सुसाइडबाट मात्रै पनि 20 जना प्रत्येक दिन मृत्यु भइरहेको छ र यसले चाहिँ हाम्रो स्वास्थ्य प्रणालीमा गहिरो दबाव सिर्जना गरिरहेको छ। यो एउटा शान्त तर खतरनाक महामारीको यसले रूप लिएको छ र सबभन्दा दुःखद कुरा यसको डाटाहरू छ यत्रो होइन 80%, तर यो चाहिँ प्रिभेन्टेबल हो होइन। अब जस्तो कम्युनिकेबलमा चाहिँ अब माइक्रोबियल हुन्छ, त्यसलाई चाहिँ उपचार नगरी नहुने अवस्था हुन्छ होइन। तर यो चाहिँ हामीले लाइफस्टाइल मोडिफिकेसन होइन, केही प्रिभेन्टिभ मेजरहरू गऱ्यो भने यसलाई चाहिँ कम्प्लिटली प्रिभेन्ट गर्न सकिन्छ। सुरुमै अब डायबिटिज हुँदैमा, हाइपरटेन्सन हुँदैमा जिन्दगीभर औषधि खानुपर्ने यीहरू गलत एउटा धारणा हो होइन। हामी देख्न सक्छौँ कि हामीले केही दिनमै पनि लाइफस्टाइल मोडिफिकेसन होइन, फुडहरूमा कन्ट्रोल गर्यो भने प्रेसर र सुगर कन्ट्रोल अवस्थामा आउँछ होइन। हाम्रो चाहिँ अब अहिले आजकल शारीरिक व्यायाम गर्ने होइन, परिश्रम गर्ने वातावरणै छैन है। त्यसले गर्दा यसले चाहिँ गहिरो असर परेको छ र यो चाहिँ हरेक गरिब धनी भूगोल केही नहेरी यसले चाहिँ हाम्रो समस्त प्रणालीमा र सबैलाई असर गरिरहेको छ। अहिले जस्तो पहिला डायबिटिज भनेको राजसी रोग भन्थ्यो होइन, ठुलो बडालाई लाग्ने, तर अब अहिले सबैलाई लाग्ने अवस्था छ। प्रेसर पनि लेबर ग्रुपलाई पनि लागेको छ, हरेकलाई लागेको छ। त्यही भएर यो चाहिँ अब यत्रो ह्युज होइन, 80% र यस्तो दबाव अवस्था छ। र यो सरकारी र गैर सरकारी निजी भन्ने त्यस्तो एउटा जुन विभाजन गरिएको छ त्यस्तो अवस्था होइन, यो जिम्मेवारी मात्रै हो। जस्तो हामी अहिले सरकारीमा हाम्रो जिम्मेवारी हो होइन, हाम्रो काम एउटै हो। जस्तो WHO को हुनुहुन्छ उहाँहरूको काम पनि त्यही हो, तपाईँको काम पनि गैर सरकारीको पनि त्यही हो, हाम्रो पनि त्यही हो। त्यही भएर हामीले नमिलेसम्म यो काम होइन, उहाँले डाटामा पनि भनिसक्नु भएको छ, यो सरकारी तर्फले मात्रै हुँदैन। र त्यस्तो हामी यहाँ कम्पिटिसन गर्ने अथवा वार गर्ने अवस्थामा होइन नि। कतिजनाले भन्नुहुन्छ सरकारले यस्तो गर्यो, सरकारले केही गरेन होइन। तपाईँ पनि सरकारै हो कि, हरेक जनता नै सरकार हो होइन, जनताले चुनेकै सरकार हो र यो जिम्मेवारी मात्रै हो। मैले त्यसरी बुझ्छु कि कहिले पनि होइन, डाक्टर साहबलाई थाहा छ होइन, कोशीमा नि यस्तो धेरै कुरा हुन्थ्यो होइन, कति ठाउँमा सरकारले केही गरेन होइन, तपाईँले गरिरहनु भएको छ भने त्यो सरकारले नै गरेको हो, तपाईँ पनि सरकारै हो कि होइन। जस्तो म यता छु, भोलि उता हुन सक्छु, तपाईँ यता हुन सक्नुहुन्छ होइन। त्यही भएर त्यतातिर हामी नमिलेसम्म यो कन्ट्रोल हुन गाह्रो छ, सबै मिल्नुपर्छ होइन। अब जस्तो पत्रकारज्यूहरूको नि मुख्य भूमिका हुन्छ, किनभने जनचेतना, यसमा त सबभन्दा जरुरी जनचेतनै हो होइन। जनचेतना भयो र हामीले चाहिँ यसलाई प्रिभेन्टिभमा बढी अहिले हामी सबै फोकस, अब जस्तो गैर सरकारी मेडिकल कलेजहरू अलि बढी पनि क्युरेटिभमा फोकस छन् होइन, ट्रिटमेन्ट गरिहाल्ने, ट्रिटमेन्ट गर्ने। तर यो चाहिँ मुख्यतः प्रिभेन्टिभमा बढी फोकस हुनुपर्ने, एनसिडिज, मेन्टल हेल्थ होइन। अब कतिलाई त गर्नै पर्ने पनि हुन्छ होइन, अरू कारण पनि हुनसक्छ, मेटाबोलिक, जेनेटिक होइन, तर धेरै जसो त प्रिभेन्टिभ हुन्छ नि। त्यस्तालाई चाहिँ हामीले सकेसम्म मेडिसिनतिर नजाने होइन, सकेसम्म उसको सपोर्ट अरू कुराहरूले गरेर उनीहरूलाई ठिक गर्न सकिन्छ होइन। त्यसमा चाहिँ सम्पूर्णको होलिस्टिक एप्रोच अहिले आइसकेको छ होइन। अब धेरै विद्वानहरूले नि भनिरहेको छ, अब रिस्क फ्याक्टरकै कुरामा धेरै डिबेटहरू छन् होइन। इभेन अहिले एल्कोहल सिगरेटकै रिस्क फ्याक्टर होइन भन्छ होइन। रिलेसन्सको कोही मान्छे कति हार्मोनीमा छ मेन्टल, उसलाई रोग लाग्ने सक्ने सम्भावना कम हुँदै जान्छ, इभेन उसँग रिस्क फ्याक्टर छ भने। रिस्क फ्याक्टर नभए पनि तपाईँ स्ट्रेसमा हुनुहुन्छ भनेपछि तपाईँलाई रोग लाग्ने सम्भावना बढी हुन्छ। अहिले भर्खर हार्वर्डकै स्टडी, एकदम ठुलो स्टडी भएको छ, हार्वर्डको एल्मुनाईको, तिनीहरूमा चाहिँ यो कुनै पनि रिस्क फ्याक्टर आएको छैन, एल्कोहल, स्मोकिङ यिनीहरू आएको छैन। उनीहरूको लन्जिभिटी हेर्दाखेरि त उनीहरूको के हो भने रिलेसनसिप आएको छ कि उनीहरू साथीसँग भेट्ने, रमाइलो गर्ने, त्यस्तो धेरै आएपछि उनीहरूकोमा रोग देखिने क्रम एकदमै कम देखिएको छ। यस्ता डाटाहरू पनि छन् है। भने त्यतातिर हामीले अझ हामी त रिसोर्स कन्स्ट्रेन्ट भएको देश हो होइन, अनि यसलाई चाहिँ हामी यताबाट फिजिकल एक्टिभिटिज गर्ने, स्ट्रेस कम लिने, त्यतातिर ध्यान दियो भने, प्रिभेन्टिभतिर ध्यान दियो भने हामी यसलाई यसको लोडलाई धेरै घटाउन सकिन्छ। र यसले भोलि गएर जस्तो तपाईँ हेर्नु विकसित देशहरूले अमेरिकाले धान्नै नसक्ने अवस्थामा आएको छ अहिले चाहिँ, हेल्थ केयर यस्तो महँगो भइसकेको छ होइन, उनीहरूसँग त सबै कुरा छन् होइन, एनसिडी नै उतातिर बढिरहेको छ है। त्यही भएर चाहिँ हामीले चाहिँ यतातिर ध्यान दिएर अरू कुराहरू चाहिँ योग गर्ने कि मेडिटेसन गर्ने कि लगायत खानपानमा ध्यान दिने कि जस्ता कुराहरू गरेर यसलाई हामी एकदमै कन्ट्रोलमा ल्याउन सक्छौँ। र त्यसमा चाहिँ सबैको जस्तो अब मेडिकल कलेज लगायत निजी अस्पतालहरू, अब नम्बर अफ हेल्थ केयर प्रोभाइडरहरूकै कुरा गर्ने हो भने 2-3 वटा मेडिकल कलेज बराबर पुरै नेपाल सरकारको दरबन्दी छ होइन। सो 1200-1600 हाम्रो नेपाल सरकारको चिकित्सकको दरबन्दी छ, एउटै मेडिकल कलेजमा त्यति चिकित्सकहरू हुनुहुन्छ होइन। त्यसरी चाहिँ त्यही भएर चाहिँ प्राइभेट यो कार्यक्रमको उद्देश्य पनि त्यही हो, तपाईँहरूको भूमिका एकदमै अहम छ होइन। हाम्रो WHO को डाक्टर साहबले पनि भनिसक्नु भएको छ। र यो हाम्रो त्यो डिस्प्यारिटी नै धेरै छ होइन, गभर्मेन्टमा त्यति म्यान पावर पनि कम छ होइन। हामीले चाहिँ पोलिसीतिर यहाँहरूको अनुभवले यहाँहरूले कसरी यसलाई चाहिँ इन्टरेक्ट गर्ने, कसरी गर्ने, त्यसलाई चाहिँ हामी पोलिसीमा केही चेन्ज ल्याउन सक्छौँ भोलिका दिनमा। त्यही भएर यो कार्यक्रममा यहाँहरूको एकदमै उपस्थिति र सक्रिय उपस्थिति, सक्रिय यो प्यानल डिस्कसन र यहाँबाट आएका कुराहरूलाई हामीले भोलिका दिनमा पोलिसीदेखि लिएर नीति निर्माण गाइडलाइन्समा कसरी हेल्प गर्छ भन्ने एकदमै महत्त्वपूर्ण छ यहाँहरूको आजको उपस्थिति।
मैले चाहिँ किन समय पनि लिएँ भने मलाई बोल्नु बोल्नु पनि लाग्यो, बानी पनि बोल्ने छ अलिकति। एउटा त म अफिमको केन्द्रमा उपाध्यक्ष पनि थिएँ, त्यसपछि अहिले कोशी प्रदेशको म अफिमको दोस्रो टेन्योर, अर्को अध्यक्ष नभेटुन छ, तेस्रो पनि गला भने मलाई टेन्सन छ, त्यसले अध्यक्ष छु। र डाक्टर भालसँग लामो समय त्यहाँ अब हामी मित्रता पनि राम्रो र भेटघाट यस्ता प्लेटफर्म भइरहन्थ्यो। अफिमको बारेमा भन्दाखेरि केही कुरा हाम्रा उत्तरदायित्व छन्, केही कुरा हाम्रा जिम्मेवारी छन्। जिम्मेवारी हामी बिल्कुलै भागेका पनि छैनौँ। हामी यही देशका नागरिक हौँ, पलायन नभएका नागरिक हौँ, पढे लेखेका मान्छे होइन। आजको दिनमा पलायन नभएर आफ्नो देशमा बसेर काम गरिदिनु, त्यो पनि बाबुबाजेका सम्पत्ति आफ्नो चाहिँ टाउको लगाएर ब्याङ्कमा राखेर ऋण लिएर चाहिँ लगानी गर्नु भनेको it's not easy. त्यो हिसाबले अर्को चाहिँ म आफै पनि चिकित्सक कार्डियोलोजिस्ट भएको नाताले घुमेर भए पनि जसरी भए पनि डाक्टर झाले कुन दिन मलाई फेरि चाहिँ आउनु भएन भन्नु होला भन्ने डरले पनि सबै मिलाएर म हिजो काठमाडौँ आएका थिएँ। र काठमाडौँमा हाम्रो बृहत छलफल थियो अफिमको। यही कुरा जुन आज म्यामले भन्नुभयो एकदमै टचिङ। गभर्मेन्टको पोस्टमा बसेर अब हाम्रा मित्रहरू हामीले सबैले चिनेकोले भन्नुहुन्छ, तर हामीले इन्फ्लुएन्स नगरिकन पनि केही कुरा जुन अभिव्यक्ति गर्नुभएको छ, रियली हामीलाई कहीँ कहीँ विभेदकारी नीतिहरू बनिदिने, विभेदकारी चाहिँ व्यवहारहरू भइदिने कुरा चाहिँ एकदमै फिल गर्छन् प्राइभेट सेक्टरमा। मैले यो फेरि सबैको उसबाट भन्दैछु, मैले पर्सनली फिल गरेको कुराको रिप्रेजेन्टेसन होइन। यो कुरो म 97 देखि एज अ कार्डियोलोजिस्ट काम गर्दैछु र मैले पहिलेदेखि पनि भनिरहेको कुरा हो। गभर्मेन्ट सेक्टरका साथीभाइहरूलाई सबैलाई जहिले पनि भेट हुन्थेँ। मैले एकपल्ट टिभीको बारेमा कुरा गर्दाखेरि भनेको थिएँ, टिभीका कार्यक्रम गर्ने बिरसोलमा म काम गर्थेँ, सधैँ हामीलाई मात्रै बोलाउँथेँ, ठुलो होटलमा लाउँथेँ, खुवाउँथेँ ओर्थेँ, कुरा सुरा सुनाउँथेँ। प्राइभेट सेक्टरमा बसेर या भनौँ ठुला राम्रै डक्टरहरू जो चाहिँ राम्रा फिजिसियनहरू जो क्लिनिकमा बसेर गर्थे उनीहरू कहिले पनि बोलाएको देखिनँ मैले। र मैले त्यही बेला भनेको थिएँ, कसरी कभरेज गरिरहनु भएको छ त टिभीलाई? सरकारी अस्पतालमा मात्रै काम गर्ने डक्टरलाई बोलाएर तपाईँको कभरेज हुन्छ त भनेर त्यो कुरो भनेको पछि 30 वर्षपछि आएर अब क्लिनिक क्लिनिकमा गएर डक्टर समाएर ल्याएर त्यो कार्यक्रम गर्नुहुन्छ, तपाईँ नभए भएन भएन भनेर। यस्तै धेरै प्रोग्रामहरू नेपाल सरकारका प्रोग्रामहरू छन्, प्राइभेट सेक्टरले पाएका पनि छन्, तर सरकारले तैँले गर्नुपर्छ भनेर दिएको होइन क्या। सरकारको पछाडि दौडेर म गर्छु दिएन मलाई भनेर कुदेको। भेरी अनेस्टली है डाक्टर साहब, यो डाक्टर साहबलाई पनि मैले अहिले फर्मल्ली त्यहाँ हुनुहुन्छ भनेर सङ्कोच नमानी भने हो। भनेको मतलब यत्रो प्रोग्राम दिनु न त, मेरो पनि सेटअप छ, यत्रो लगानी गरेको छु, अस्पताल छ, 50 बेड 100 बेडको अस्पताल छ, मसँग कन्सल्टेन्ट डक्टरहरू पनि छन्, म पनि चलाइदिन्छु नि त, दिनु न भन्दा पछि लगाएर एप्रोच लगाएर के के गरेर ओहो ल बल्ल यो प्रोग्राम पाइयो भन्नुपर्छ। भनेपछि 60% अब डाक्टर साहबले भन्नुभयो, म त अलि गदगद भएँ, इन्डियाकै भए पनि हाम्रो छिमेकमा उसले सबै कुरा मिल्छ। 81% भन्नुभयो, 81% अफ बर्डन हेल्थ सेक्टरको स्टार्टिङ फ्रम इन्स्ट्रुमेन्ट, इक्विपमेन्ट या अल गुड्सहरू रिलेटेड टु इन्भेस्टिगेसन ट्रिटमेन्टका लागि जति हुन्छ ती सबै कुरालाई लिएर सर्भिसलाई पनि जोड्ने हो भने हस्पिटल बनाएर बसेका र क्लिनिक चलाएर बसेका दुई या दुईभन्दा बढी मान्छे मिलेर पोलिक्लिनिक पनि चलाएर बसेको हेर्ने हो भने 81% population is covered by private sector initiative. त्यो एज अ ल्याभिस लाइफ या होइन हामी सक्छौँ, हामीलाई राम्रो डक्टर चाहियो, महँगो दबाई खान्छु भनेर गएको मान्छे होइन। कहीँ एप्रोच पुगेन, कहीँ झन्झटिलो भयो या के भयो what ever, तर उनीहरूले त्यो रोजे, त्यसले गर्दा तिनीहरू सस्टेन छन्। तर नेपालमा चाहिँ हामी के भन्छौँ भने 60% अफ the population चाहेर या नचाहेर प्राइभेट सेक्टरबाट सर्भिस लिन बाध्य छ। यो हिजोको पनि तथ्य हो, आज इन्सुरेन्स हुँदा पनि तथ्य हो, र मलाई लाग्छ यो अझै 50-100 वर्ष यही चल्छ। किनभने हामीले विदेश विकसित देशलाई पनि हेर्नुपर्छ। एक दुई ठाउँको डाक्टरले भुटानको दिनुभयो, कहाँ दिनुभयो, नभए हेर्ने हो भने नेपाल म के भन्छु भने म पनि गरिब परिवारको किसान परिवारकै मान्छे हुँ। आज डाक्टर भए कमाउन सक्ने भए गाडी चढ्ने भए मैले भने होइन, नेपालमा यदि आँखा चिम्लेर तपाईँले बायस नभएर भन्नुहुन्छ भने the cheapest medical services in the world, 90 भन्दा बढी पर्सेन्ट सामान we import, maximum सामान हाम्रो छिमेकीले बनाउँछ। आज कम्मरमा पैसा बाँधेर तपाईँ छिमेकीको कुनै पनि अस्पतालमा गएर उपचार गर्नुभयो भने हामीभन्दा महँगो छ, हाम्रो नर्विकभन्दा महँगो छ, हाम्रो मेडिसिटीभन्दा महँगो छ, हाम्रो सिएमसीभन्दा महँगो छ। त्यो कुरो तपाईँ नकार्न सक्नुहुन्न। म आज कार्डियोलोजिस्ट 2800 रुपियाँ दिएर इको गर्छु, त्यहाँ 3500 रुपियाँमा इको गर्छन्। मैले 15 मिनट लगाएर रिपोर्ट दिन्छु, उसले 2 लाइन मात्रै लेखेर दिन्छ, स्क्रिनिङ गरिदिन्छ। रिपोर्ट चाहियो भने 5000 आइसी माग्छ। यो यथार्थ हामीले किन भन्छौँ भने हाम्रा बिरामीहरू पनि रिपोर्ट हेरेर भन्छौँ। त्यसले गर्दा मैले के भन्न खोजेको भने गभर्मेन्टले एप्रिसिएट गरेको छ, okay 60% population are being serve by you people, तपाईँहरूको इन्भेस्टमेन्टले भने आज हामीलाई तपाईँहरू नभई हुँदैन भन्दाखेरि हामीलाई लज्जाबोध हुन्छ कि बल्ल पो हाम्रो existence appreciated, we are here. यत्रो वर्ष हामीले काम गरे होइन र, हाइपरटेन्सिभ, डायबेटिक होइन, सिओपिडी या जुन या होइन के अरे तपाईँको हार्मोनल डिजिजहरू या पनि क्यान्सर सबै उपचार गरिरहेछन् त सबैले भने यो एप्रिसिएसन ओहो अब भएन है, we have to support भन्ने कुरो आएको भने पनि it's not late. तर केही पनि कुरो संसारमा सिधै पाइँदैन। अनि प्राइभेट सेक्टर भन्ने बित्तिकै नेताले त भाषणमा भनिहाल्छन्, ब्युरोक्रेट्समा पनि कहीँ कहीँ छ, सबैमा होइन, र जनतामा पनि एउटा नकारात्मक के छ भने they are looting, they are looting, that they are what they are giving is next part. जब मर्ने बेलामा हो हामीलाई भन्छ नि बिरामी भएर डाक्टर कहाँ जाँदा ओहो एन्जल आयो बाफ्रे मलाई बचाउँछ भन्छ नि, साह्रै भएपछि भोलिपल्ट यो ठिकै अस्पताल ठिकै डक्टर छ भन्छ, पैसा दिने साला सब चोर डाका रहेछ भन्छ। त्यस्तो हेर्ने भने चाहिँ प्राइभेट भन्ने बित्तिकै के छ भनेदेखि ओ ओन्ली लुटिङ। तर तपाईँले सोच्नु भएको छ ल्याएको रिएजेन्ट, इक्विपमेन्ट, इन्स्ट्रुमेन्ट, ब्रेकेज तिनीहरूको लाइफ, तिनीहरूको डेप्रिसिएसन सबै काटेर हेर्नुहोस् र आज सर्भिस डेलिभरी गरेको रेट हेर्नुभयो भने नि तपाईँ कहीँ पनि पाउनुहुन्न। अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा 40% फ्ल्याट ट्याक्स तिरेको कुरा गरेर हुन्छ। कतिजना नेपालीले ट्याक्स तिर्छन्, हुनेले पनि कति लुकाएर तिर्छन्, अनि सरकारलाई बर्डन छ, हेल्थमा पैसा बर्बाद छ। 3 करोड जनता छन्, सबैलाई बिमा गर्ने रे, 10 वर्षमा 26% पनि मान्छे एनरोल भएको छैन, 70% भन्दा बढी रिन्यू गर्दैनन्, किनभने पैसा त ठुलो चाहिन्छ। तर सोचेको थियौँ हामीले 7-8 अरबमा सबै नेपालीलाई उपचार गर्छौँ भनेर। भनेपछि पोलिसी मेकिङमा पनि यो क्यालकुलेसनहरू गलत छ। अब कुरो आयो के छ भने हो यस्तो चाहिँ बाबु आफ्नो तिम्रो केही पनि छैन, माथिदेखि तल सबै विदेशी छ, तिम्रो बनाउने सामान पनि त्यस्तै छ, एउटा देश हेरिकन गर्नु न। मापदण्ड यस्तो बनाइदिएको छ सर, फिजिकल स्ट्रक्चर, इन्फ्रास्ट्रक्चर, ती मान्छे लम्पसार पर्छ लोन लिएर, अब कहाँबाट इक्विपमेन्ट ल्याउने, कहाँबाट टेक्नोलोजी ल्याउने, कहाँबाट यी महँगा डक्टरलाई, महँगा डक्टर त भन्दिनँ, एक्सपेक्टेसन त छ नि, सरकारी नोकरी नगरेर मेडिकल नगरेपछि अलिकति दुई गुणा 3 गुणा बढी तलब नदिई को आउँछ र, होइन? अनि कसरी सस्टेन गर्ने, अनि ऊ पहिले लम्पसार भनेपछि तपाईँको यस सेक्टरमा अहिले पनि हेल्थ इन्स्टिट्युसनहरू सफिसियन्ट छैन। त्यसले गर्दा नेपाल सरकारसँग मलाई त अब मेरा साथीहरू धेरै माथि माथि हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ होइन, अहिलेको सचिव पनि मेरो सहपाठी डाक्टर विकास हुनुहुन्छ। मेरो भन्ने बानी चाहिँ के छ भने हामीले दिएनौँ म कहिले पनि भन्दिनँ। म के भन्छु भने प्राइभेट ठुल्ठुला जब गर्नुहुन्छ, के बनेन के बनाउनुपर्छ बनाउनु न त। तर अहिले म बिमा चलाएको छु 6 वर्षदेखि डाक्टर साहब, रिजेक्सन कहिले के कुरो हुन्छ थाहै हुँदैन, कसले हेरेर कसको दिमागमा के चढ्यो उसले कुन बेला रिजेक्सन गर्छ थाहै हुँदैन। अनि बिरामी खाएर दबाई हिँडिसक्यो, अपरेसन भइसक्यो, बच्चा जन्मेर 2 वर्षको भइसक्यो, मेरो पैसा चाहिँ कट्यो। अनि त्यस्तो तालले न सरकारको प्रोग्राम टिक्छ न हाम्रो टिक्छ। भनेपछि सित्तैमा संसारमा केही पनि पाइँदैन भने उसले केही त गर्यो, गलत गर्यो भने गलत गरिस् भनेर प्रुभ गरिदिनुहोस्, होइन भने पैसा दिनुहोस्। भात खाएर जुठेर हिँड्यो पैसा दिन्न, जनतालाई राखेको छ भात खुवाइदियो, चार दिन भात खुवाइदियो भने दाल चामल केही पनि दिन्न, पैसा वर्ष दिनपछि दिन्छु, त्यो त दादागिरी भइगयो नि।
अनि त्यस्तो गरिसकेपछि के हुन्छ भने सरकारी अस्पतालको पनि त्यही हालत छ, मेरो हामीले भने जस्तै हालत छ। वर्ष वर्ष दिन पैसा नदिएपछि बिचरा दबाई कहाँबाट ल्याउनु? अस्ति कोशीमा दबाई किनेको 8 करोड कति चाहिँ होइन, के भयो चाहिँ टेन्डरै नगरी के टेन्डर गर्दा चाहिँ बिरामी त सकिसक्छ नि, 2 महिना त टेन्डरै गर्न लाग्छ। भनेपछि यस्ता डिफिकल्टिजहरू गभर्मेन्टमा भन्दैनन्, किनभने उनीहरूले भन्ने ठाउँ छैन, अब के होला कसो होला। तर हामीले किन भन्छौँ भने सिस्टम सुधारौँ। र मैले धेरै कुरो के भने एज अ कार्डियोलोजिस्ट म के भन्छु भने हामीले गर्न चाहेको के, बिरामी उपचार गर्न खोज्या हो, हायर टेक्नोलोजी ल्याएर डायग्नोसिस गर्न खोज्या हो, या प्रिभिलेन्स इन्सिडेन्स या रोगलाई घटाउन खोज्या हो भने कहाँबाट हिट गर्ने? पर्सनल एजुकेसन, हेल्थ एजुकेसन स्कुलबाट गर्ने कि बाहिरबाट गर्ने कि हरेक ठाउँमा गर्ने? किनभने हामीलाई जनता स्वस्थ राख्नु छ नि त। यो कोर्समा छैन भन्न पाइन्छ र? एनसिटीको दुईवटा टपिक 2 घन्टाको त जुनसुकै कोर्समा पढाए पनि हुन्छ, एमबिएमा पढाए पनि हुन्छ, सिभिल इन्जिनियरिङमा पढाए पनि हुन्छ, जहाँ पनि पढाए हुन्छ नि। भनेपछि अवेर गर्नु पर्यो। अघि डाक्टर सरले भन्नुभयो लाइफस्टाइल मोडिफिकेसन, खाने तरिका, रेस्टुरेन्टको मात्रै मिठो लाग्छ, छोरी बुहारी पनि नपकाउने, श्रीमानले त कामै नगर्ने, घरमा करेसाबारी कसैको छैन, सबै पोलिथिन बोकेर हिँड्ने हो। भनेपछि त्यहीँबाटै कुरा गर्नु पर्यो। भनेपछि त शिक्षाले काम गर्नु पर्यो, शिक्षित बनाइदिनु पर्यो। हामी डाक्टरहरू के भयो भने म डाक्टरको नाताले पनि भन्छु, डाक्टर अन्यथा नलिनु होला, कन्सल्टेसन भन्ने हुँदैन हामी कहाँ, यो परामर्श हो। डाक्टरलाई फुर्सदै छैन बोल्न, गरेछ, 3-4 टेस्ट ल्याएको छ, दबाई ल्याएको छ, गरेर पठाइदिएको छ। किन रोग लाग्यो तिमीलाई, किन यस्तो भयो, तिमीले यस्तो गर्नु हुँदैन भन्ने कुरो काउन्सिलिङ हामी कहाँ छैन। डाक्टर बोल्न चाहँदैन, या त number of patient is big, या त इन्भेस्टिगेसन ट्रिटमेन्ट मात्रै हाम्रो इन्ट्रेस्ट भयो। त्यसले गर्दाखेरि चाहिँ हामी डाक्टरहरूलाई पनि सिकाउनु जरुरी हो। म पनि आफूलाई पनि भन्छु, मेरो पनि कमी हो। त्यसले गर्दा बिरामी नहुनमा उनीहरूलाई प्रिभेन्सनतिर जाने हो भने काउन्सिलिङ गरिदिनु पर्यो। अब हामीले कसरी काम गर्ने हो, ठिक छ, प्रिभेन्सनका कुरा, ट्रिटमेन्टका कुराहरू ठुला कुराहरू हुन्छन्, हामीले गरिरहेकै कुराहरू हो। इन्सुरेन्सको थ्रु पनि हामीले गरिरहेको छौँ। दबाई योभन्दा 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 दबाई नदिनु भने किटेर दिनु पर्यो, खर्च कम हुन्छ, फ्यान्सी दबाईहरू नदिउँ भन्ने कुरो। तर कहीँ न कहीँ इभिडेन्स बेस्ड मेडिसिन नै लेख्छन् डाक्टरहरूले पनि, त्यो पनि अन्यथा होइन। अब बर्डन पैसाको पर्यो भन्ने बित्तिकैमा दबाई धेरै लेख्यो भन्नु पनि मिलेन, होइन? त्यसले गर्दा त्यो हो। यी सबै कुरालाई ख्याल गर्दा एउटै कुरा कमिटमेन्ट के दिन्छु भने अन बिहाफ अफ अफिन, हामी हिजो पनि काम गर्दै थियौँ, आज पनि गर्दैछौँ, भोलि पनि गर्छौँ। तपाईँले दिने हरेक जिम्मेवारी हामी सहस्र स्वीकार्छौँ। We are here to work together. हामी देशको लागि हो, जनताको लागि हाम्रा लगानीहरू, तर हाम्रो सस्टेनेबिलिटी, हामीलाई अलिकति सेफ हाम्रो लगानी, प्रोफिट मुनाफा त्यस्तो छैन। जो भित्र छिरेको छ उसलाई मात्रै थाहा छ, जो भित्र छिरिसकेको छ उसैलाई थाहा छ ओखलीमा टाउको गइसक्यो, निकाल्न पनि मिलेन, कुन बेला ठोक्छ कसले भन्ने भयो। त्यसले गर्दा त्यस्तो छैन, हामी तयार छौँ। हाम्रो यो अफिनको डाक्टर पदम आउनु भएको छैन।
अहिले त्यहाँबाट सुरु भएको छ। र यसको चाहिँ स्टोरी सुरु गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो पोइन्ट चाहिँ पहिलो संस्था दर्ता र नवीकरण है। संस्था दर्ता नवीकरणमा के छ भन्दा म आफै हस्पिटल संस्थापक हो, म चाहिँ अहिलेको मेडिकल डिरेक्टर पनि हो। यति दुःख भोगेको छु, यति दुःख भोगेको छु, यो सरकारलाई देखि नगरी हुन्थ्योसम्म पनि भएको छ मलाई। त्यतिसम्मको त्यो लेभलको टर्चर र प्रेसर भोगेको छु है मैले। किन भन्दा डकुमेन्टेसनमा दुःख दिएको छ, फेरि हामीले डकुमेन्ट नउठाएको पनि होइन, कतिपय कुराहरू चाहिँ गऱ्यो, दर्ता गरेर फेरि नवीकरण गर्न गयो। अनि त्यसपछि के हुन्छ भन्दा तपाईँ जब संस्थाको बिरुवा रोप्ने बेलामा उसँग एकदम दिक्क फ्रस्ट्रेट भएको हुनुहुन्छ नि, तपाईँ उसका कार्यक्रम र च्यालेन्जलाई कसरी खुसी गरेर तपाईँ इम्प्लिमेन्टेसन गर्न सक्नुहुन्छ त? त्यो भएर चाहिँ सुरुमा चाहिँ गभर्मेन्टले चाहिँ प्राइभेटलाई संस्था दर्ता गर्दा अथवा नवीकरण गर्दा संस्थासँग भएको कुरालाई नीति नियममा चाहिँ मात्रै बनाएर भइदिने कि त्यो नीति नियम समयअनुसार कति प्र्याक्टिकल छ, कति उपयोगी छ। नियम बनाउँदा म एउटा कोठामा बसेर एकदम राम्रो डब्लुएचओको ठ्याक्कै गाइडलाइन कपी पेस्ट गरेर राख्न सक्छु नि त मैले त। तर हाम्रो जस्तो विकासोन्मुख मुलुकमा त्यो उपयुक्त छ कि छैन त? ल पोखराको ठाउँमा 10 रुपियाँ जग्गा भेट्दै भेटिँदैन ल, तपाईँले 10 रुपियाँ जग्गा ल्याउनु अनि हस्पिटल बनाउनु भने कहाँबाट बनाउने हामीले? अब त्यो नीति नियमलाई चाहिँ गभर्मेन्टले समयअनुसार सोचेर उपलब्ध गराएको छ त। त्यो चिजलाई चाहिँ संस्था दर्तामा भयो। नवीकरण, म अहिले 50 रुपियाँमा छु, म 100 रुपियाँमा जान्छु भनेर चाहिँ जान्छु भन्दाखेरि चाहिँ उसलाई के के कुरामा सहजीकरण गरिदिने त गभर्मेन्टले, यो कुरा चाहिँ यतिमा गर्नुहोस्, यति कुरा गर्नुहोस् भनेर सर्भिस डेलिभरीमा त्यहाँ मतलब छैन। त्यहाँ स्ट्रक्चरमा छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ बाहिर भवन चाहियो तपाईँलाई, तपाईँले त्यहाँ कति डाक्टरले काम गरेका छन्, त्यो डाक्टरले कति सर्भिस दिएका छन् भन्ने कुरामा तपाईँले ध्यानै दिनुहुन्न।
त्यो कुराको लागि चाहिँ के अलिकति चाहिँ प्राइभेटको चाहिँ एउटा चित्त दुखाइ, एउटा चाहिँ गुनासो छ पहिलो कुरा है। अनि दोस्रो कुरा चाहिँ ट्रेनिङ अपर्च्युनिटी र यो जति पनि आएको हुन्छ गभर्मेन्टमा चाहिँ अब यहाँ हाम्रो टिममा चाहिँ के हुन्छ, इन्सेन्टिभ बेस छ, तलब राम्रो आउँछ, भत्ता आउँछ, भ्रमण अनुसार सबभन्दा पहिलो प्रायोरिटी कसले पाउँछ, सरकारीले पाउँछ। त्यसमा 10% त प्राइभेटलाई दिए पनि केही जाँदैन थियो होला नि त। हामी त प्राइभेटले पनि त यसमा कन्ट्रिब्युसन गरेको छ भनेर सबभन्दा पहिला प्राइभेटलाई गरिदियो हुन्थ्यो नि त, अथवा मिलाएर गरिदियो हुन्थ्यो नि त, 5% सर्टेन कोटा चाहिँ दिनु है भन्ने चिज भएको छैन। त्यो भएर चाहिँ यो ट्रेनिङहरू गर्दा गर्दाखेरि चाहिँ हरेक चिजको हस्पिटलको हुन्छ, त्यो अपर्च्युनिटीहरू मिलाइदियो हुन्थ्यो भन्ने छ। अर्को कुरा चाहिँ सहकार्य गर्दा कुनै पनि प्रोग्राम कन्ट्रिब्युट गर्दाखेरि जस्तै मानौँ 70% प्राइभेटले तिर्छ, 30% चाहिँ गभर्मेन्टले तिर्छ भनेर कुनै प्रोग्राम राखौँ न त, चाहे त्यो हेल्थ क्याम्प होस्, चाहे स्क्रिनिङ क्याम्प होस्, चाहे कुनै पनि चिज होस्, त्यसमा चाहिँ सहकार्य गऱ्यो भने प्राइभेटले पनि आफ्नो अपनत्व फिल गर्छ र गभर्मेन्टले पनि हाम्रो प्रोग्राम भयो है भन्ने जसले गर्दा लगानी थोरै लगानीमा हामीले कार्यक्रम सम्पन्न गर्न सक्यौँ नि त। त्यो भएर चाहिँ यो सहकार्य चाहिँ भएको छैन यहाँ चाहिँ अब निजी उसको उदाहरणमा। र अर्को कुरा चाहिँ एप्रिसिएसन रेकग्निसन खै त प्राइभेटले यत्रो भनिसक्यो, हामीले यत्रो धेरै पेसेन्टहरू हेरेको छ गरेको छ भनेर धन्यवाद भनेर आजको दिनसम्म कुनै सरकारी हस्पिटलबाट एउटा लेटर चिठी धन्यवाद चिया खाएको खै त। एकचोटि चाहिँ ल तपाईँले चाहिँ एनसिडीको स्क्रिनिङमा यति राम्रो काम गर्नुभयो, तपाईँले चाहिँ यो काम गर्नुभयो भनेर अहिलेसम्म पनि केही पनि छैन। एउटा सानो उदाहरण दिन्छु, गण्डकी प्रदेशमा कोभिडको बेलामा सबभन्दा धेरै हस्पिटल हेर्ने प्राइभेटमा मेडिप्लस हस्पिटल ट्रमा सेन्टर साथीहरूलाई थाहा पनि छ, हेऱ्यौँ। तर सरकारले चाहिँ पुरस्कार दिने बेलामा चाहिँ हस्पिटलमा डाक्टर बस्न थाहा छैन, सबै सरकारीले मात्रै, प्राइभेटले केही गरेकै छैन भन्ने हिसाबले चाहिँ त्यो एप्रिसिएसन त्यो रिकग्निसन कहिले पनि नगरेपछि त अनि केही छैन भन्ने हुन्छ। अनि कार्यक्रमहरू ल्याउँदाखेरि चाहिँ प्राइभेटलाई पनि समेटेर उनीहरूलाई पनि के छ भन्ने हिसाबले चाहिँ त्यो गरिदिनु भयो भने अझै हुन्छ भन्ने भयो। र एकदमै इम्पोर्टेन्ट पोइन्ट चाहिँ हाम्रो एकजना बहिनीले यहाँ राख्नुभएको पोइन्ट चाहिँ नेगेटिभ इम्प्याक्ट, जो एकदम हायर पोस्टमा बस्नुभएको छ, गभर्मेन्टको लिड गर्नुभएको छ अथवा हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो पब्लिक यसको लागि अथवा रेस्टुरेन्टको लागि चाहिँ प्राइभेट हस्पिटल ठग हो, यिनीहरूले पैसा कमाउँछन्, यिनीहरूले ठग्छन् भनेर उहाँले नेगेटिभ इम्प्याक्ट दिइराख्नुपर्छ पब्लिकलाई, जबकि पब्लिकले त्यो चिजहरू चाहिँ सर्भिस लिइरहेको छ उसमा। र त्यो चाहिँ किन भन्दा प्राइभेटले हामीले चाहिँ सहकार्य गरेका छौँ, पब्लिकहरूलाई पनि यस्तो गर्नुभएको छ भनेर चाहिँ आफ्नो स्टन्टबाजीको लागि चाहे त्यो मन्त्रीकै पोस्ट होस् चाहे अथवा कुनै जुन चाहिँ पोस्टको लागि गर्दाखेरि चाहिँ प्राइभेटलाई चाहिँ मोटिभेसन भन्दा चाहिँ अलिकति यो अलिकति कन्ट्रोभर्सी कुरा गरेको यो पनि बिचमा अड्किरहेको छ अलिकति, अनि त्यो भएर चाहिँ यो भइरहेको छ। त्यो भएको भएर चाहिँ त्यो चिजलाई पनि नेगेटिभ इम्प्याक्ट नगरिकन पोजिटिभ पोइन्ट अफ भ्यूले हेरिदियो भने चाहिँ कति सजिलो हुन्थ्यो भन्ने छ। र अर्को कुरा चाहिँ अब इम्प्रुभमेन्टको कुरा जस्तै फर इक्जाम्पल सरले भन्न सक्नुभयो, अब बिमाको कुरा छ, बिमाको तपाईँले पैसै दिनु भएको छैन अहिलेसम्म भने के आधारले तपाईँसँग फेरि गएर कार्यक्रम गर्ने त नि। अब हामीलाई कोभिडको बेलामा काम गर्नलाई तपाईँले 15 बेड छुट्याउनै पर्छ कोभिडको लागि, नभए तपाईँ खारेजी गर्छौँ है भनेर हामीलाई धम्क्याएर गर्ने। र मैले पाउनु पनि 2 करोड रुपियाँ अहिलेसम्म दिएको छैन त गभर्मेन्टले, अब पछि त्यो पैसा त कोल्याप्स भयो भन्नुभयो सरहरूले, छैन भन्नुभयो भनेपछि हामीलाई चाहिँ पहिला गर्नै पर्छ नि प्रेसर दिने, पछि नदिएपछि त आखिरीमा त हामीले त्यो प्रेसर त्यो पैसा त हामीले आफ्नो खल्तीबाट दिने नि त लगानीकर्ताहरूले त। मैले त नर्सलाई तलब दिइसकेको छु, मैले मेरो स्टाफले ल्याएको छ, मेरो अक्सिजन बोक्ने भाइले पैसा लगिसकेको छ भनेपछि त्यो पैसाको आखिरीमा आर्थिक भार त हस्पिटललाई पऱ्यो नि त, लगानीकर्तालाई पऱ्यो नि त। त्यो भएको भएर एकचोटि सब गभर्मेन्टले भनिसकेपछि चाहिँ गभर्मेन्टले चाहिँ दादागिरी गर्नु भएन नि त, मैले दिन्न भनेर पहिला दिन्छु भन्ने पछि दिन्न भन्न पाइएन नि त, अनि सहकार्य गर्नु त कसरी पाइयो त, सहकार्यको अर्थ भएन नि त्यसमा चाहिँ है, त्यो भयो। त्यसपछि गएर अर्को चाहिँ कुनै पनि चिजहरू आयो, जस्तै यो डिस्कसन भयो, अन्त यो फर्मल मोनिटरिङहरू सरले भन्नुभएको थियो, यो पहिलोपटक यसरी चाहिँ गभर्मेन्टले यसरी हामीलाई बोलाएर यसरी गरेको, यो पहिलोपटक मैले पनि थाहा पाएको चाहिँ यसरी आएर गरेको। यस्तो चाहिँ यी कामहरूलाई चाहिँ फिडब्याक हामीले दिएका हुन्छौँ। आज हामीले गरेका कुनै पनि प्रोग्रामहरू तपाईँले ल्याएकोलाई मोनिटरिङ गरिदिने गऱ्यो भने चाहिँ एउटा सहअस्तित्वको स्वीकार गरेर गऱ्यो भने चाहिँ सजिलो हुन्छ। एउटा उदाहरण दिन्छु तपाईँहरूलाई, गण्डकी प्रदेशमा चाहिँ गण्डकी त्यो डेङ्गु फिभर आउँदा सबै हस्पिटलहरू मन पऱ्यो, कोही प्राइभेटले 1500 ल्याएको छ डेङ्गु किटको, कसैले 800 ल्याएको छ, कसैले 1000 ल्याएको छ, होइन यस्तो गर्नु हुँदैन है, सबैले एउटै गर्नुपर्छ भनेर गण्डकी प्रदेशको चाहिँ स्वास्थ्य मन्त्रालयले रेट तोक्यो कति 600 रुपियाँ, त्यहाँबाट लिन भने हामीलाई चाहिँ चिठी आयो, कतिलाई चाहिँ भरपरले आयो, तर चाहिँ त्यही केन्द्रको सरकारको चाहिँ बिमा भनेर चाहिँ 800 रुपियाँ लिन पाउने उनीहरूले, हामीलाई चाहिँ 600 रुपियाँ किन प्रेसर दिने तपाईँले, खै त तपाईँले त्यसले आफ्नो लिएको बिमाको 800लाई पनि 600 बनाउन सक्नु पऱ्यो नि त, त्यो बिमा भन्ने निःशुल्क आएको त होइन, त्यसमा पनि सरकारको लगानी छ भनेपछि तपाईँलाई चाहिँ मन परी गर्न पाउने, तपाईँले चाहिँ 800 लिन चाहिँ नियम नचाहिने, हामीलाई चाहिँ तपाईँले चाहिँ पैसा उठाउने 600 लिन पाउँदैछ भनेर खै त समानता यहाँ, यो पनि स्वास्थ्य र समानता कुरा चाहियो नि त्यहाँ है। यो चाहिँ गभर्मेन्टले यो चाहिँ अलिकति सहअनुसार गरेको छैन। र अर्को कुरा चाहिँ अनि कुनै पनि नीति नियमहरू आउँदाखेरि चाहिँ नीति नियमहरू माथि बस्नुहुन्छ गराउनुहुन्छ, भोलिदेखि लागू गर भन्नुहुन्छ, कसरी गर्न सकिन्छ?
कमसेकम त्यसको लागि उहाँहरूसँग चाहिँ सहकार्य गरेर कुनै पनि नोटिसहरू डिसेमिनेसन गरेर पठाएर अब हामी यसरी गरौँ है भन्यो भने त जो पनि रेडी हुन्छ नि त। अबको तपाईँको बिल्डिङको अबको अपग्रेडिङ गर्दाखेरि, संस्था अपग्रेडिङ गर्दा चाहिँ आफ्नो बिल्डिङ भएन भने हामी गर्न सक्दैनौँ है भनेर 2 इयर्सको दियो भने त बाध्यतात्मक भयो नि त। अब तपाईँले सकिएपछि गरेपछि त्यहाँ त मोनिटरिङ भएन नि त। त्यो भएर यो दुईवटा पोइन्टहरूमा चाहिँ सरकारी नोटिसहरू दिने, नीति नियमहरू दिने, इम्प्लिमेन्टेसन गर्ने कुरामा चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ। यो प्राइभेटको कुरा भयो। फेरि गभर्मेन्टको गुनासो छ है, फेरि सुन्नु है, फेरि गभर्मेन्टबाट नै छ। फेरि गभर्मेन्टबाट चाहिँ के छ त भन्दा चाहिँ हामीले गाइडलाइन बनाउँछौँ, इम्प्लिमेन्टेसन गर्छौँ, खै त आएको तिमीले सुनेको खै त, विभिन्न किसिमका हामीले ट्रिटमेन्ट प्रोटोकल बनाएको छौँ, प्राइभेटले सुन्दै सुन्दैनौँ, त्यो भएर आफै ठुलो भन्छौँ, आफै ठुलो कुरा गर्छ खै त प्राइभेट गभर्मेन्टको गुनासो छ। फर इक्जाम्पल अब टिबी कुरा गर्नुभयो एकजना सरले, अब जस्तै पोलिटिकल प्रेसर आउने, अब गभर्मेन्ट थ्रु वा गभर्मेन्टको इन्डाइरेक्ट प्लस कहिलेकाहीँ चाहिँ गभर्मेन्टलाई पनि पोलिटिकल प्रेसर यो चाहिँ तपाईँले गरिदिनै पर्छ, यो तपाईँको प्राइभेटको काम भनेर त दोहोरो दोहोरो भन्नु, त्यसले गर्दाखेरि पनि कति हामी दुवैजना बिचको एउटा भएको छ कि छैन भन्ने चाहिँ एउटा पोलिटिकल प्रेसर आएको छ। र लास्टमा चाहिँ हाम्रो श्रीमान निर्देशकज्यूले भनेको कुरा चाहिँ मलाई एकदम चित्त बुझ्दो कुरा चाहिँ सरकार भनेको त हामी आफै भने आज म यहाँ छु, भोलि तपाईँ यता हुनु, तपाईँ यहाँ छु, म यता हुनु भनेर चित्त साह्रै चित्त बुझ्ने घटनाको कुरा गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ म प्राइभेट हुँ, म सरकारी हुँ, तपाईँ प्राइभेट हो भनेर भन्दा पनि आफ्नो क्षेत्रबाट सबैले गरौँ र अनि आकाशको कोअर्डिनेसन गऱ्यो भने यस्तो खालको प्रोग्रामहरू किप अन कन्टिन्यू भइरह्यो भने I think definitely यो पब्लिकको लागि, कन्ट्रीको लागि र पर्सनल सबैलाई राम्रो हुन्छ।
धन्यवाद ग्रुप टिमलाई।
धन्यवाद सबैजनालाई। मेरो नाम डाक्टर अदिति निरौला हो। हाल चाहिँ म नेसनल सिटी हस्पिटलमा मेडिकल अधिकृतको रूपमा काम गरिरहेको छु। र आजको हाम्रो डिस्कसन भनेको चाहिँ प्राइभेट सेक्टरमा एनसिडी र मेन्टल हेल्थको लागि के चाहिँ कन्ट्रिब्युसन गरेको छ प्राइभेट सेक्टरले भनेर टपिक छ है। त्यसलाई अब प्रस्ट्याउनको लागि सबैभन्दा पहिला त आजको प्रेजेन्टेसनकै स्टेटमेन्ट म दिन चाहन्छु कि नेपालको 100% जुन 100 हेल्थ सर्भिसेसहरू प्रोभाइड भइरहेको छ नेपालमा रुरल र अर्बन एरियामा, त्यहाँनिरको कम्प्लिट सेक्टरमा 70 to 80% private सेक्टरले धानिरहेको छ भनेपछि डेफिनेटली प्राइभेट सेक्टरको सोल्डरमा कति धेरै बर्डन छ भन्ने कुरा त्यही स्टेटमेन्टले क्लियर हुन्छ है। त्योभन्दा फर्दर केही भन्नै परेन त्यसको लागि। सो गभर्मेन्ट सेक्टरबाट धेरै सपोर्टिभ प्रोग्रामहरू आए पनि, अवेरनेस प्रोग्रामहरू आए पनि होइन, प्लान्सहरू निकाले पनि, इम्प्लिमेन्टेसन गर्न खोजे पनि अहिलेको लागि बिगेस्ट बडी भनेको चाहिँ प्राइभेट सेक्टर रहेछ, जहाँ चाहिँ पेसेन्टहरूले out of the pocket treatment पाइरहेको छन् भन्ने कुरा चाहिँ बुझ्यो है। इभन दो हेल्थ बिमा सुरक्षा कार्यक्रमहरू छ हाम्रो नेपालमा होइन, जसले फ्री हेल्थ डेलिभरीहरू गरिरहेको छ, फ्री हेल्थ सर्भिसेसहरू दिइरहेको छ, but still 70 to 80% private सेक्टरले धान्नु भनेको यो बिग स्टेटमेन्ट हो। त्यसलाई एक्सप्लेन गरिरहनै पर्दैन प्राइभेट सेक्टरले कति कन्ट्रिब्युट गरिरहेको छ भन्ने कुरामा। त्यसमा पनि अब दुई चारवटा कुरा चाहिँ म क्विक प्रस्ट्याउन चाहन्छु भन्दाखेरि मेरो हिजोकै एउटा एक्सपिरियन्सबाट स्टार्ट गर्छु, सर्ट स्टोरी। राति 2 बजेको थियो होइन, म नाइट ड्युटीमा थिएँ, 24 our shift थियो मेरो। एकजना क्रोनिक इलनेस भएको 77 इयरको बुवा हुनुहुन्थ्यो, जसलाई हामीहरूको हस्पिटलले लङ ड्युरेसनदेखि हेरिरहेको थियो। प्यालिएटिभ केयरमा उहाँ घरमा हुनुहुन्थ्यो। राति स्ट्याटस अलिकति डिटोरिएट भएपछि, हेल्थ डिफिकल्टिजहरू आउन थालेपछि उहाँ नजिकैको दुई चारवटा सरकारी अस्पतालमा जानुभयो, उहाँको जो फिजिएबल थियो जानेर। तर प्रब्लम चाहिँ के भइदियो भन्दा आधी रातमा 2 बजे उहाँले त्यहाँनिर खासै सर्भिसेसहरू पाउनु भएन, अब रिपोर्ट्सहरू आउँदैन भनेर भन्नुभयो है, किनकि म्यान पावर थिएन, इक्विपमेन्टहरू थिएन, कन्सल्टेन्टहरू अहिले एभाइलेबल हुनुहुन्न, सर्भिसेसहरू एभाइलेबल छैन भनेर त्यहाँबाट दुई तिनवटा हेल्थ सेक्टरमा गइसकेपछि लास्टमा घुमी फेरि प्यालेटिभ केयरमा भएको त्यो पेसेन्ट हामीहरूको हस्पिटलमा आउनुभयो र राति 2 बजे हामीले केयर स्टार्ट गऱ्यौँ। इमिडिएटली त्यहाँनिर भन्दा हामीहरूसँग त्यतिखेर थियो, सबै ठाउँमा, सबै प्राइभेट सेक्टरमा हुँदैन, तर लकिली त्यतिखेर हामीहरूको प्राइभेट सेक्टरमा थियो। हामीले क्विक इमिडिएटली रिक्वायर्ड रिपोर्टिङहरू गऱ्यौँ होइन, इन्भेस्टिगेसनहरू के के पठाउनु पर्ने थियो पठायौँ, इमिडिएटली दिन सक्ने ट्रिटमेन्टहरू दियौँ है। उहाँलाई अब प्यालिएटिभ केयरमा भए पनि हामीले आइसियु लेभलको सपोर्टिभ म्यानेजमेन्टहरू जे दिनु पर्थ्यो उहाँलाई त्यतिखेर रिलिफ फिल गराउनको लागि त्यो कुराहरू दियौँ है। अब उहाँ फर्किनु भएको थियो सरकारी हस्पिटलबाट, फाइनेन्सियल रिजनले गर्दाखेरि पहिला सरकारी हस्पिटलमा जानुभएको थियो, नसकेर सर्भिसेसहरू नभएपछि यहाँ आउनुभयो भनेपछि क्विक रिपोर्टिङ, इक्विपमेन्ट, क्विक सर्भिसेसहरू अहिले प्राइभेट सेक्टरले दिन सकिरहेको छ है। त्यति फन्डिङ चाहिँ एभाइलेबल छ रहेछ प्राइभेट सेक्टरसँग भन्ने कुरा बुझियो। गभर्मेन्ट सपोर्ट खासै धेरै नहुँदाखेरि पनि गर्दै गरेको छैन त म भन्दिनँ होइन, अनफेयरै हुन्छ, तर रहेछ। एउटा त क्विक रिपोर्टिङ भयो। अर्को भनेको धेरै जसो प्राइभेट सेक्टरहरूमा मल्टिडिसिप्लिनरी र मल्टी स्पेसियालिटी फेसिलिटीहरू एभाइलेबल रहेछ सरकारीको कम्पेरिजनमा है। अब धेरै रुरल सेक्टरमा गयो भने हामीले प्राइभेटभन्दा पनि सरकारी बडिजहरू बढी भेट्छौँ रुरल सेक्टरमा। त्यहाँनिर यो मल्टिडिसिप्लिनरी, मल्टी स्पेसियालिटी फ्याक्टरहरू सब स्पेसियालिटिजहरू पाइँदैन।
जुन चाहिँ प्राइभेट सेक्टरहरूमा पाइरहेको छ। सो प्राइभेट सेक्टरले त्यहाँनिर पनि धेरै हेल्प गरेको छ। अनि अब अवेरनेस प्रोग्राम भयो, हेल्थ क्याम्पहरू भयो, इन्डोर्समेन्टहरू भयो है, त्यो सबै अब अट्र्याक्सनको लागि, कम्पिटिसनको लागि होस्, अट्र्याक्सनको लागि होस् या फेरि सर्भिस प्रोभाइड गर्नको लागि होस्, सबै अवेरनेस प्रोग्रामहरू, स्क्रिनिङ प्रोग्रामहरू भइरहेको छ। त्यो पनि प्राइभेट सेक्टरले टन्नै गरिरहेको छ है। अब इफिसियन्ट म्यानेजमेन्ट, डायग्नोसिस र ट्रिटमेन्टको सेक्टरमा पनि जहाँनिर मल्टिडिसिप्लिनरी र मल्टी स्पेसियालिटी डक्टर्सहरू एभाइलेबल हुनुहुन्छ, त्यहाँनिर हामीले यो इफिसियन्ट म्यानेजमेन्टहरू पनि दिन सकिरहेको छौँ। यो भनेको चाहिँ कन्ट्रिब्युसन भयो है। अब यो सबै कुरा सरकारी सेक्टरमा छैन भन्नु खोजे होइन है, तर कम्पेरिजनमा जुन हामीले मार्केट डिस्ट्रिब्युसन र डिमान्ड हामीले हेरिरहेको छौँ, त्यसमा चाहिँ प्राइभेट सेक्टरमा अलिकति बढी यस्तो सुविधाहरू चाहिँ एभाइलेबल छ है। क्विकली रिपोर्ट एभाइलेबल हुने, क्विक अब गुड स्ट्यान्डर्ड मेन्टेन भएको इक्विपमेन्टहरू एभाइलेबल छ, जसले गर्दाखेरि रिपोर्टिङ्सहरू राम्रो भइरहेको छ, रिपोर्ट्सहरू टाइममा आइरहेको छ र त्यसले गर्दाखेरि ट्रिटमेन्ट राम्रो भइरहेको छ। तर त्यसमा प्रब्लम चाहिँ के भइदियो भन्दा हामीसँग पनि सर्टेज अफ म्यान पावर चाहिँ छ।